नमस्कार, नागरिक प्री बजेट बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी नेपाल सरकारले आर्थिक वर्ष 2081-82 को बजेट तर्जुमा गर्दै गरेको सन्दर्भमा खास गरी दूरसञ्चार सूचना तथा प्रविधि क्षेत्रमा केन्द्रित रहेर के कस्ता इन्सेन्टिभहरू र के कस्ता कार्यक्रमहरू घोषणा गर्न आवश्यक छ भन्ने सन्दर्भमा बहस गर्न गइरहेका छौँ। र आजको बहसका लागि हामीसँग उपस्थित हुनुहुन्छ नेपाल टेलिकमका Head of Marketing and Business Strategy Hari ढकालज्यू, त्यसै गरी डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुयोग श्रेष्ठज्यू
नमस्कार।
नमस्कार।
र एनसिएचएलका चिफ एक्जिक्युटिभ अफिसर निलेश मानसिंह प्रधानज्यू।
नमस्कार।
यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सबैभन्दा पहिले म यो प्री बजेट बहसलाई सुरु गर्ने क्रममा नेपालको ब्याङ्किङ क्षेत्रबाट अगाडि बढ्न चाहन्छु। हामीले यो नेपालमा ब्याङ्किङ सर्भिसेसको जुन खालको विकासक्रम देखेका छौँ, एउटा म्यानुअलबाट आज चाहिँ एक क्लिकमा जुन चाहिँ ट्रान्ज्याक्सन गर्न सकिने, क्रस बोर्डर पेमेन्टहरू गर्न सकिने एक खालको स्टेजमा हामी आइपुगेका छौँ। र त्यसले चाहिँ नम्बर अफ ट्रान्ज्याक्सन मात्रै बढेको होइन, यो चाहिँ ब्याङ्किङ सेवाको एउटा समावेशिता, यसको चाहिँ पहुँच, सबै कुरालाई लेभरेज गर्नलाई आइसिटी सेक्टरले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर म सुयोग श्रेष्ठज्यूलाई प्रश्न गर्न चाहन्छु कि नेपालमा अहिले जुन आइसिटी सेक्टरको विकासका लागि जे जति प्रयासहरू भइरहेका छन्, प्राइभेट सेक्टरको आफ्नै पहल पनि छ, एउटा चाहिँ त्यो विश्वव्यापी एउटा गति पनि यसमा चाहिँ त्यसले पनि प्रोपेल गर्दै लगेको छ आइसिटी सेक्टरको विकासको लागि। अहिलेको स्ट्याटसमा चाहिँ हामी आइसिटी क्षेत्रको विकासमा ब्याङ्किङ क्षेत्रले चाहिँ यसलाई एडप्ट गर्ने क्रममा र सर्भिसेसलाई अझै अर्थतन्त्र चलायमान बनाउने सन्दर्भमा चाहिँ कसरी कामहरू गरिराखेको छ?
हुन त यहाँले भन्नुहुने धन्यवाद पुष्पजी। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको तर्फबाट बोल्दै गर्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भने विगतका केही एक दशक दुई दशकमा जसरी ब्याङ्किङ सेक्टरमा चाहिँ म्यानुअलबाट हामी डिजिटलतर्फ गयौँ होइन, र अहिले ट्रान्ज्याक्सन हेऱ्यो भने पहिला हामी ब्याङ्कमा लाइन लागेर टोकन लिएर हामी ट्रान्ज्याक्सन गर्नु पर्थ्यो भने अहिले घरमै बसेर अथवा संसारको कुनै पनि कुनाबाट हामी ट्रान्ज्याक्सन गर्न सक्ने स्थितिमा हामी पुगिसकेका छौँ। तर त्यो भन्दै गर्दाखेरि अर्को के छ भन्दाखेरि यसले धेरैलाई सहज बनाएको छ, सजिलो बनाएको छ, सँगसँगै थुप्रै च्यालेन्जेसहरू पनि यसले ल्याएको छ। च्यालेन्जेस के हिसाबमा भन्दाखेरि हामी जहिले पनि ब्याङ्किङ सेक्टरमा चाहिँ फाइनेन्सियल लिट्रेसी भनेर हामी कुरा गर्छौँ। फाइनेन्सियल लिट्रेसी भनेको चाहिँ एकदमै यो वाइड टर्म भयो होइन। फाइनेन्सियल लिट्रेसी अन्तर्गत नै हामीले त्यसलाई ब्रेकडाउन गर्दाखेरि फाइनेन्सियल लिट्रेसी अन्तर्गत यो डिजिटल ब्याङ्किङको लिट्रेसीको कतिको जरुरी छ भन्ने कुरामा पनि हामीले एकदमै विचार गर्नुपर्ने, त्यसमा हामीले जोड दिनुपर्ने आवश्यकता छ। किनभने पहिलाको जस्तो दिन भएन। पहिला जहाँ ब्याङ्क पुग्थ्यो त्यहाँ मात्रै मान्छेहरूले ब्याङ्किङ सुविधा पाउँथ्यो भने अहिले कर्णालीको कुनै गाउँमा बसेर अथवा सोलुखुम्बुमा बसेर पनि त्यहाँ ब्रान्च हुन त सबैतिर ब्रान्च छ, ब्याङ्क छ, तर जुनसुकै ठाउँबाट पनि ब्याङ्किङ सुविधा हामीले एक्सेस गर्न सक्ने, पहुँच पुग्न सक्ने स्थिति भएको हुनाले यति राम्रो प्लेटफर्म दिएको छ, एक्सेस दिएको छ। तर मैले यो च्यालेन्जेस के भन्दाखेरि त्यो किसिमको अवेरनेस चाहिँ सबैतिर क्रिएट भइसकेको छैन र मान्छेहरूले कतिसम्म पनि विचार गर्दैन भन्दाखेरि कहिलेकाहीँ त्यो अवेरनेसको कमीले गर्दाखेरि चाहिँ पहिला चेकबुक अहिले पनि छ, तर पहिला चेकबुक मात्रै हुँदाखेरि मान्छेहरूले चेकबुकमा साइन गर्नु हुँदैन भन्ने बुझिसकेका थिए, चेकबुकले आफ्नो एउटा सुरक्षित ढङ्गले राख्थे। तर अहिले आफ्नो डिजिटल ब्याङ्किङ जुन माध्यमबाट गरिन्छ, चाहे ई ब्याङ्किङ होस् चाहे एप्सको थ्रु होस्, त्यो चाहिँ आफ्नै घर परिवारमा सेयर गर्ने र पछि सेयर गरिसकेपछि चाहिँ त्यसको कन्सिक्वेन्सेस के हो भन्ने कुरो थाहा नभइकन सेयर गर्ने र आफ्नो पछि अकाउन्टमा चाहिँ त्यही किसिमको रिफ्लेक्सन नहुँदाखेरि आत्तिएर ब्याङ्कमा आउने त्यो हामीले त्यस्ता पनि धेरै घटनाहरू हामीले फेस गरेका छौँ। त्यसले गर्दाखेरि त्यो अवेरनेस क्रिएट गर्ने ब्याङ्कको यो रोल चाहिँ ब्याङ्कहरूको आफ्नो छँदैछ, तर सँगसँगै यसलाई चाहिँ हामी सबैजना किन जुन अहिले भन्नुभयो यो आइसिटी सेक्टर भनेपछि ब्याङ्क मात्रै होइन, भोलि यो सँगै धेरै अरू आइसिटीका त्यो सेक्टरको इन्डस्ट्री पनि छँदैछ र हाम्रो नियामक निकायले चाहिँ अब बेला बेलामा प्रयास गरेको हामी देख्छौँ। एकदमै यो सन्देशमूलक सूचनाहरू प्रवाह भइ पनि राखेको हुन्छ होइन, त्यो एकदमै त्यसले हेल्प गरेको छ। तर त्यो
यहाँनिर चाहिँ जस्तो यहाँले रेडिनेस र जुन चाहिँ सेक्युरिटी, ओभरअल सेक्युरिटीको कुरा गर्नुभयो, तर मैले चाहिँ ओभरअल भनौँ न, जस्तो आज चाहिँ एउटा कर्णालीमा बस्ने मान्छेले पनि लोन एप्लिकेसन गर्न पाउँछ, उसले चाहिँ अन्टरप्रेनरसिप चाहिँ त्यो मार्फत भनौँ न एक्सेस टु फाइनेन्स चाहिँ पुगेको छ भनेको आइसिटीले चाहिँ जुन खालको एडभान्टेज दिएको छ त्यसलाई चाहिँ अब हामीले अझै त्यसलाई बढोत्तरी गर्नको लागि भनौँ न, अब बजेटले चाहिँ के कस्तो खालको एउटा व्यवस्थाहरू गर्न सक्छ, त्यसले गर्दाखेरि चाहिँ अझै
अब यो ठ्याक्कै बजेटमा, ओके, बजेटमै मात्रै चाहिँ सीमित पनि नहोला, किनभने बजेटमा भनेपछि ठ्याक्कै त्यही सबै कुरो बजेटले मात्रै एड्रेस नगर्ला, तर सरकारको निकायमा हामीले हेर्नु पर्दाखेरि चाहिँ विभिन्न चिजहरूलाई जस्तै एड्रेस गरिदिनु पर्नेमा चाहिँ नेपालमा इन्फर्मेसन टेक्नोलोजी एक्ट पनि आयो, त्यसलाई अब कसरी अलिकता राम्ररी कार्यान्वयन गर्न सकिन्छ, जस्तै डिजिटल सिग्नेचरको एस्पेक्टहरू आयो, डिजिटल सिग्नेचरलाई अझ कसरी इन्फोर्स गर्न सकिन्छ, कसरी युजमा ल्याउन सकिन्छ र त्यो बारेमा ज्ञान कसरी दिन सकिन्छ।
अर्थतन्त्र चाहिँ अझै अर्थतन्त्रलाई अझै चाहिँ उद्वेलित बनाउनु।
जस्तै ब्याङ्कमै हामी बसेर पनि अहिले हामी ब्याङ्ककै साथीभाइहरू पनि कहिलेकाहीँ डिजिटल सिग्नेचरको कुरा गर्दाखेरि डिजिटल सिग्नेचर भनेको चाहिँ सिम्पली हाम्रो सिग्नेचरलाई चाहिँ त्यसलाई डिजिटल मिडियममा राखेकोलाई डिजिटल सिग्नेचर भनेर बुझ्नेहरू पनि हामी कतिजना छौँ होइन। अब त्यो हिसाबले चाहिँ मैले भने नि केही प्रयास भएको छ सरकारको तर्फबाट पनि र इभन प्राइभेट सेक्टर्सबाट पनि, र यसले चाहिँ अब भोलि गएर ब्याङ्किङलाई अझ सजिलो त्यो बनाउनुको लागि चाहिँ विभिन्न चिजहरू जस्तै भर्चुअल केवाइसीको कुराहरू आयो। भर्चुअल केवाइसीलाई चाहिँ अझ त्यसलाई कसरी लिगली त्यसलाई भोलि चाहिँ अप्ठ्यारो नहुने हिसाबले भर्चुअल केवाइसीको कुरा गर्दै गर्दाखेरि अघि हामी एकछिन यहाँ बस्दै गर्दाखेरि एआईको कुरा पनि आयो होइन। भोलि अहिले अब संसारमा टेक्नोलोजी यति द्रुत गतिले अगाडि बढिसकेको छ, हामीले भर्चुअल केवाइसी नै लिएर अकाउन्ट खोल्ने क्रममा पनि भोलि अब एआईको युज भएको छ, भोलि त्यसको ब्याङ्कलाई ज्ञान भएन, आइडिया भएन र त्यसबाट कुनै दुर्घटना हुन गयो भने त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने यस्ता चिजहरूलाई पनि केही कानुनहरूमा पनि एड्रेस गरिदिनु पर्ने होइन, भर्चुअल केवाइसी होस्। र त्यो मात्रै पनि होइन, जुन हजुरले भन्नुभयो अझै यसलाई सहज बनाउनको लागि मान्छेलाई दूर दराजमा बसेर अकाउन्ट खोल्नदेखि सबै गर्नको लागि सरकारले एकदमै राम्रो इनिसिएटिभ एउटा के लिइदिएको थियो भन्दाखेरि नेसनल आइडीको इनिसिएटिभ लिइदिएको थियो। तर कता कता बिचमा चाहिँ त्यो नेसनल आइडीको कन्सेप्ट जसरी अगाडि बढेको थियो नि, अझ त्यो गतिमा चाहिँ अगाडि नबढेको हो कि जस्तो फिल पनि भएको छ। र नेसनल आइडीको इम्पोर्टेन्स कहाँनिर हुनसक्थ्यो ब्याङ्किङसँग हामीले रिलेट गर्ने भने नेसनल आइडीको जुन डेटाबेस छ, मान्छेहरू त्यहाँ गइसकेपछि चाहिँ, किनभने अहिले त त्यो सबै डिजिटल उसमै छ, स्टोर छ, हामीले कसैको अकाउन्ट खोल्नुदेखि लिएर ट्रान्ज्याक्सन गर्नुको लागि त्यो नेसनल आइडीको डेटाबेससँग इन्टिग्रेट गरिदिनु सकेको खण्डमा चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यसले केवाइसीको कन्सेप्टलाई यति सजिलो बनाउन सक्थ्यो नि हजुरको है। र त्यो सहजता सजिलो मात्रै होइन, त्यसले सँगसँगै त्यसलाई एकदमै विश्वासिलो, रिलायबल, किन भन्दाखेरि त्यहाँ भएको त्यो डेटा एक्सेस गरिसकेपछि त्यहाँ भएको डेटा अलमोस्ट फुल प्रुफै हुन्थ्यो। सो यस्ता किसिमको चिजहरूमा चाहिँ सरकारले अलिकति ध्यान दिएर यसलाई अगाडि बढाइदिने हो भने चाहिँ ब्याङ्किङको अहिलेको जुन जहाँ हामी छौँ त्यसलाई अझै धेरै अगाडि बढाउनलाई चाहिँ सहज हुन्थ्यो।
हस्, धन्यवाद। म पछि यहाँकोमा पुनः आउनेछु। अब म नेपाल टेलिकमका प्रवक्ता पनि हुनुहुन्छ हरि ढकालज्यू, जस्तो उहाँले भन्नुभएको कुराहरूलाई चाहिँ अब हामीले जस्तो जुन डिजिटल इकोनोमीको कुराहरू गरिराखेका छौँ, यस सन्दर्भमा चाहिँ खास गरी इन्टरनेटको रिलायबिलिटी होइन, इन्टरनेटको चाहिँ पेनिट्रेसन को कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ र नेपाल टेलिकमले चाहिँ यो क्षेत्रमा लामो समयदेखि काम पनि गर्दै आइरहेको छ र खास अहिले चाहिँ यो दूरसञ्चार कम्पनीहरूको मोर चाहिँ हजुरको भोइसभन्दा पनि अलिकति डेटामा र इन्टरनेटमा चाहिँ बढी फोकस पनि देखिन्छ। जस्तो इन्टरनेटको रिलायबिलिटी, अब जस्तो डेटाको चाहिँ डेटाबेसको चाहिँ इन्टिग्रेसनको कुराहरू जुन उहाँले उठाउनुभयो, त्यसको आस्पेक्टमा चाहिँ नेपाल टेलिकमले कसरी काम गर्न सक्छ?
ओके, धन्यवाद। अब म अलिकति यसलाई ब्याकग्राउन्डबाट जोडेर जान्छु होइन। यो टेलिकम्युनिकेसन मेन कम्युनिकेसनको सेक्टरमा अथवा आइटीको सेक्टरमा भनौँ, नेपाल टेलिकम चाहिँ विगत 100 वर्षदेखि काम गर्दै आएको छ। हाम्रो सुरुवात चाहिँ नर्मल चाहिँ अब आवाजदेखि सुरु गरेर भोइसदेखि लिएर हाम्रो चाहिँ डेटामा पनि सुरुमा सानो खालको 2G data, त्यसपछि 3G data हुँदै अहिले हामी 4Gमा पुगिसकेका छौँ। यतातिर ब्रोडब्यान्डतिर चाहिँ हामी हिजो एनालग जुन चाहिँ हामी ADSL भन्थ्यौँ त्योबाट चाहिँ अहिले FTTH होइन, हाई स्पिड ब्रोडब्यान्डमा चाहिँ हामी अहिलेको स्थितिमा छौँ। अब नेपाल टेलिकमले चाहिँ नेपाल टेलिकमको जुन मेजर रेभेन्यू पोर्सन थियो हिजोको दिनमा, जुन अहिले पनि नेपाल टेलिकमले गभर्मेन्टलाई जुन ट्याक्स तिरिरहेको छ त्यसको रेभेन्यूको मेजर पोर्सन चाहिँ हिजोको अवस्थामा भोइस थियो। तर आज चाहिँ सिनारियोले चाहिँ पुरै चेन्ज भएको छ। अहिले चाहिँ बिस्तारै सबै ग्राहकहरूको चाहना र अहिले दिएको टेक्नोलोजीको अहिलेको चेन्जेस र सबैलाई चाहिने नै अहिले डेटा भएको हुनाले चाहिँ हामी पनि डेटातिर चाहिँ बिस्तारै सिफ्ट हुँदै गइरहेका छौँ होइन। त्यो हुँदाखेरि चाहिँ अब टेलिकमले चाहिँ अहिले चाहिँ धेरै ठाउँमा 75 जिल्लामा, अहिले 77 जिल्लामा डेटाको एक्सेस एउटा चाहिँ वायरलेसबाट, मोबाइलबाट र अर्को चाहिँ ब्रोडब्यान्डबाट FTTHबाट चाहिँ पुर्याउँदै आएको छ।
अब यसमा अब हाम्रो चाहिँ भोलिका दिनमा हामी अब अझ नयाँ टेक्नोलोजीमा पनि हामी क्रमशः चाहिँ हामी त्यसमा चाहिँ जाने नै छौँ। तर अब यसमा चाहिँ गभर्मेन्टले गर्नुपर्ने के, नेपाल टेलिकमले अथवा प्राइभेट सेक्टरले गर्नुपर्ने के, र यसलाई चाहिँ यो आइसिटी सेक्टरलाई अझ राम्रो बनाउन के गर्नुपर्छ भन्ने कुरो चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ इन्फ्रास्ट्रक्चरको कुरो हुन्छ। इन्फ्रास्ट्रक्चर, त्यो इन्फ्रास्ट्रक्चर चाहिँ कतिपय इन्फ्रास्ट्रक्चर नेपाल टेलिकमले गर्ला, कतिपय चिजहरू चाहिँ त्यो गभर्मेन्टले पनि गर्नु पर्ला। जस्तो चाहिँ जुन चाहिँ अब एकदम रिमोट एरियाहरू, जुन नेपाल जस्तो देश जहाँ चाहिँ पहाडी इलाका, हिमाली इलाका जहाँ चाहिँ इन्फ्रास्ट्रक्चर पुऱ्याउन गाह्रो हुन्छ, त्यस्तो चिजहरूमा चाहिँ मेरो विचारमा गभर्मेन्टले चाहिँ प्ले गर्नुपर्छ त्यस्तो कसरी त्यो इन्फ्रास्ट्रक्चर पुऱ्याउने भन्ने कुरो। र अर्को चिज चाहिँ नियम कानुनको कुरो, नयाँ टेक्नोलोजी भित्र आउँदाखेरि त्यसलाई चाहिँ त्यसमा कस्ट लाग्छ, त्यो कसरी ल्याउने र त्यसलाई चाहिँ नियामक निकायले त्यसको लागि चाहिँ नियम कानुन चाहिँ गभर्मेन्टले बनाइदिनुपर्छ। र एप्लिकेसन त प्राइभेट सेक्टरहरूले गरि नै हाल्नुहुन्छ, बनाइ नै हाल्नुहुन्छ, आवश्यकता अनुसारले समय अनुसारले चाहिने इन्टरनेट अथवा त्यो एक्सेसको लागि चाहिने एप्लिकेसन प्राइभेट सेक्टरहरूले गर्नु नै हुन्छ। र त्यसको लागि चाहिने इन्फ्रास्ट्रक्चर चाहिँ गभर्मेन्ट सेक्टरले र प्राइभेट सेक्टरहरूले बिल्ड गर्नुपर्छ। र नेपाल टेलिकमले चाहिँ त्यसको लागि चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ अहिले चाहिँ एकदम हाई इन्डको 100 GBPS को इन्फ्रास्ट्रक्चर चाहिँ देशभरि अहिले बिल्ड गरिरहेको छ। र चाहिँ हामी चाहिँ भोलि पनि अझ यो टेक्नोलोजीमा चाहिँ अझ चेन्ज गरेर अगाडि बढ्ने चाहिँ हाम्रो लक्ष्य हो।
जस्तो यसको पेनिट्रेसन बढाउनको लागि त सँगसँगै कस्टको कुराहरू पनि आउँछ।
हजुर,
यसलाई चाहिँ सस्तो बनाउन होइन, अझ बढी चाहिँ पेनिट्रेसन बढाउनको लागि चाहिँ यसमा चाहिँ गभर्मेन्टले अलिकति सहयोग गर्नु पर्यो भन्ने यहाँको।
अब यस्तो छ, अहिले खास अहिले हामी चाहिँ अब टेक्नोलोजी तपाईँले संसारभरि हेर्नुभयो भने अहिले सबैजना 5Gतिर गइरहेको छ। हामी अहिले 4Gमै छौँ। 4Gमा ल्याटेन्सी अलिकति बढी हुन्छ। यदि हामी 5Gमा जान सक्यौँ भने त्यसको ल्याटेन्सी चाहिँ एकदम कम हुन्छ। तर अब भोलि 5G technology भित्राउँदै गर्दाखेरि चाहिँ त्यसको लागि लाग्ने लाइसेन्स कस्ट होइन, किनभने त्यसमा चाहिँ इन्भेस्टमेन्ट त हाई हुन्छ। अब त्यसको चाहिँ रिटर्न अफ इन्भेस्टमेन्ट कति हुन्छ त्यो हामीले विचार गर्नुपर्छ। त्यसको लागि चाहिँ गभर्मेन्टबाट एक्चुअली चाहिँ पोलिसी आयो भने होइन, त्यसपछि चाहिँ हामीलाई पनि त्यसमा इन्भेस्ट गरेर अगाडि बढ्न चाहिँ हामीलाई सजिलो हुन्छ।
हजुर, धन्यवाद। अब म एनसिएचएलका सिइओ निलेश मानसिंह प्रधानज्यूतर्फ आउन चाहेँ। जस्तो यो आइसिटी सेक्टरको डेभलपमेन्ट, यसमा भएको इनोभेसनले चाहिँ एउटा पेमेन्ट सिस्टमको चाहिँ एउटा ल्यान्डस्केपै पुरै चेन्ज गरिदिएको छ होइन। जस्तो अब हामीले अलिकति अगाडिसम्म हेऱ्यौँ भनेदेखि यो चाहिँ सेटलमेन्टको कुराहरू त एकदमै अलिकति लामो समय लाग्ने खालको हामीले देखिरहेको, तर अहिले त इन्स्ट्यान्ट चाहिँ सेटलमेन्टलाई यसले सहजीकरण गरेको छ। सँगसँगै अब त देशभित्र मात्रै होइन, क्रस बोर्डर पनि पेमेन्टको सेटलमेन्टको एउटा निश्चित अमाउन्टसम्मको चाहिँ सेटलमेन्टको कुराहरूको लागि यहाँहरूको तर्फबाट कामहरू पनि अगाडि बढिसकेको छ। यसलाई हेऱ्यो भनेदेखि चाहिँ आइसिटी सेक्टरले जुन खालको भनौँ न बिजनेसहरू अथवा चाहिँ जुन खालको सर्भिसेसहरू जेनेरेट गर्दै गर्दै गएको छ ओभर the years, जुन कुरा चाहिँ 5 वर्ष अगाडि इन्भिजन पनि गरिएको थिएन होला। यो हेर्दाखेरि चाहिँ हजुरले भनौँ न इकोनोमीलाई प्रोपेल गर्नको लागि आइसिटी सेक्टरले अलिकति म्याक्रो पर्सपेक्टिभमा कसरी काम गर्न सक्छ र अनि त्यसपछि चाहिँ यो पेमेन्ट सेटलमेन्टको पार्टमा अलिकति बताइदिनुहोस्।
नमस्कार। सबभन्दा पहिला त यो सेसनमा हामीलाई इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आइसिटी सेक्टर, डिजिटल पेमेन्ट्स र हाम्रो जुन रेगुलेटरी अथवा चाहिँ फिस्कल पोलिसीको थ्रुबाट गरिनुपर्ने इनिसिएटिभ्सहरूलाई अलिकति रिलेट गर्दाखेरि चाहिँ हामीले यसलाई पुरा सेक्टर, आइसिटी सेक्टरलाई चाहिँ हामीले तिनवटा पर्सपेक्टिभबाट हेर्नुपर्छ जस्तो लाग्छ। One is enabler, IT as a ICT as an enabler, जुन चाहिँ हाम्रो डोमेस्टिक कन्जम्सनको लागि IT त आजको दिनमा ब्याङ्क वित्तीय संस्थादेखि लिएर कुनै पनि किसिमको रिटेल सेक्टर हरेक सेगमेन्टमा नै युज भइरहेको हुन्छ, इभन गभर्मेन्ट सेक्टरमा पनि। भने हाम्रो आफ्नो इन्टर्नल कन्जम्सन, यो भनेको सबै सेगमेन्ट्सहरू चाहिँ डिरेक्टली हाम्रो नेपाल सरकारको जिडिपीसँग ठोकिने कुराहरू भयो होइन। भने यसलाई चाहिँ हामीले IT सेक्टरलाई अथवा चाहिँ IT as an इन्फ्रास्ट्रक्चरलाई चाहिँ इनेबलको रूपमा युज गरेर बाँकी इन्डस्ट्रिजहरूलाई सर्भिस होस् अथवा प्रडक्सन इन्डस्ट्रिजहरू, त्यसलाई हामीले कसरी बढाएर लिएर जान सकिन्छ र त्यो इनेबलर इन्टिटीलाई चाहिँ हामीले कसरी फेसिलिटेट गर्न सक्छौँ अथवा इन्सेन्टिभाइज गर्न सकिन्छ भन्ने एउटा कुरा भयो। अनि दोस्रो पक्ष भनेको चाहिँ IT as a pure इन्डस्ट्रीको रूपमा त्यसैबाट जेनेरेट रेभेन्यूहरू नै जेनेरेट, नेसनल रेभेन्यू नै जेनेरेट गरेर चाहे त्यो यहीँ डोमेस्टिक सेल्समा होस् अथवा चाहिँ इन्टरनेसनल लेभलमा पनि हामीले IT as a product अथवा IT as a service चाहिँ एक्सपोर्ट गरेर जुन हामीले रेभेन्युजहरू जेनेरेट गर्न सक्छौँ, त्यसलाई चाहिँ कसरी हामीले फेसिलिटेट गर्न सक्छौँ, which is directly related to our GDP अथवा चाहिँ फरेन एक्सचेन्ज इन्कमसँग रिलेट हुन्छ भन्ने भयो। अनि थर्ड वान is यही सेक्टरभित्र चाहिँ त यो भनेको त एकदमै फ्राजाइल मात्रै नभइकन कन्टिन्युस चेन्ज भइरहने सेक्टर हो। लट्स अफ इनोभेसन्स अथवा रिसर्चहरू चाहिन्छ यसमा भने त्यस्तो किसिमको रिसर्च अथवा इनोभेसन्सहरू यो सेक्टरमा गर्नको लागि इन्सेन्टिभाइज कसरी गर्ने त? किन भन्दा रिसर्च भनेको एक्सट्रिमली क्यापिटल इन्टेन्सिभ एफर्टहरू हुन्छ। इनेबलिङ इन्टिटिजहरूले पनि गर्नु पऱ्यो, बाहिर एक्सपोर्ट गर्ने कम्पनीजहरू जति पनि छन् IT सेक्टरको, उहाँहरूले पनि कन्टिन्युस इनोभेसन्स अथवा रिसर्चहरूमा चाहिँ हामीले खर्च गरिरहनु पर्ने हुन्छ भने त्यसलाई चाहिँ ट्याक्समा कसरी देखाउने, इन्सेन्टिभाइज कसरी गर्ने, नभयो भने त रिसर्चलाई चाहिँ खालि खर्चको रूपमा मात्रै हेरियो भने त हामी आजको दिनमा एउटा लेभलमा हौँला, तर नयाँ प्रडक्ट, नयाँ सर्भिसेस अथवा चाहिँ नयाँ इनोभेसन इन this सेक्टरमा चाहिँ हामीले लिएर आउनको लागि हामीलाई गाह्रो हुनसक्छ। सो यो इनेबलिङ कम्पोनेन्टमा र अनि एज एन प्रडक्सन अथवा चाहिँ रेभेन्यू जेनेरेटिङ इन्टिटीको रूपमा पनि हेरिनुपर्छ र हामीले यसलाई चाहिँ रिसर्च इनोभेसनमा कसरी लिएर जाने भन्ने कुरालाई चाहिँ ध्यान दिएर हामीले त्योसँग रिलेटेड पोलिसी डिसिजन्सहरू चाहिँ हाम्रो गभर्मेन्टको थ्रुबाट अथवा इभन रेगुलर कतिपय कुराहरू त मोनिटरी पोलिसीको थ्रुबाट पनि होला, त्यो आयो भने चाहिँ इन्डस्ट्रीलाई चाहिँ हामीले अगाडि लिएर जान सक्छौँ जस्तो लाग्छ। अनि जुन इन्डस्ट्रीमा चाहिँ म डिरेक्टली इङ्गेज छु, नेपाल क्लियरिङ हाउस लिमिटेडमा, हामी चाहिँ बढी चाहिँ अलिकति इन्डस्ट्रीलाई चाहिँ इनेबल गर्ने किसिमको इन्फ्रास्ट्रक्चर्सहरू बिल्ड गर्ने इन्टिटी भयो भने हामीले चाहिँ प्योरली डिजिटल पेमेन्ट्सको इन्फ्रास्ट्रक्चर्सहरू बिल्ड गर्छौँ। अब यो हामीले अलिकति डेटा म सेयर गर्न चाहन्छु, यसमा हेऱ्यो भने पनि this very encouraging चाहिँ नै जस्तो लाग्छ। हाम्रो लास्ट फिस्कल इयर र यो फिस्कल इयरमा हाम्रो लार्ज भ्यालु पेमेन्ट्स भनौँ न, आरटिजिएस बाहेकको हामीले कन्सिडर गर्ने रहेछ भने पनि नन क्यास ट्रान्ज्याक्सन्सहरू टोटल एउटा फिस्कल इयरमा झन्डै 14देखि 15 ट्रिलियन भनेको 140देखि 150 खरब रुपियाँ बराबरको कारोबार चाहिँ नन क्यास ट्रान्ज्याक्सनमा भएको छ, जुन चाहिँ हाम्रो अहिलेको जिडिपीको साइजको झन्डै 270-75% जति हुन आउँछ। हाम्रो अहिलेको त्यसैलाई रिलेट गऱ्यो भने क्यास टु जिडिपी रेसियो झन्डै हाम्रो अहिले 12, 12.5, 13%को छ, जुन चाहिँ अझ पनि तल आउने क्रममा नै छ होइन। सो भने यो सँगसँगै हजुरको अब one of the major stakeholder यो डिजिटल पेमेन्ट्सहरू अथवा चाहिँ हाम्रो IT इन्फ्रास्ट्रक्चर्सहरू युज गर्नेमा चाहिँ कुनै पनि जुरिस्डिक्सनमा, कुनै पनि कन्ट्रीमा गभर्मेन्ट, नेपाल गभर्मेन्ट नै हुन्छ। र अनि हामीले चाहिँ नेपाल सरकारको पनि डिजिटल पेमेन्ट्समा यसो अलिकति हेऱ्यौँ भने चाहिँ उहाँहरूको जति पनि आजको दिनमा चाहिँ खर्चको कारोबारहरू छ, त्यो चाहे क्यापिटल एक्सपेन्डिचर होस् अथवा चाहिँ अरू करेन्ट एक्सपेन्डिचर्सहरू छ, त्यसको झन्डै 90-95% ट्रान्ज्याक्सन्सहरू चाहिँ it's fully digital भनेको नेपाल सरकारको खर्चको कारोबार गर्ने खाताबाट सिधै सेवाग्राही अथवा चाहिँ हितग्राही अथवा कुनै पनि बेनिफिसियरीको ब्याङ्कको खातामा नै जाने व्यवस्था छ। त्यो भनेको अलिकति राम्रै एचिभमेन्ट हो जस्तो लाग्छ। रेभेन्यू कलेक्सनको हकमा पनि हजुरको नेपाल सरकारको ट्याक्स, नन ट्याक्स रेभेन्यू कलेक्सन्सहरू चाहिँ आजको दिनमा झन्डै 28देखि 30% जति चाहिँ कम्प्लिटली डिजिटल भइरहेछ। ब्याङ्कको मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ अथवा वालेटबाट सिधै नेपाल सरकारको रेभेन्यूको राजस्व खातामा चाहिँ जाने व्यवस्था रहेको छ भने चाहिँ नेपाल सरकारले पनि डिजिटल पेमेन्ट्समा चाहिँ धेरै नै एफर्ट्सहरू लगाएर, अब यो चाहिँ हजुरको इन्फ्रास्ट्रक्चर बिल्डअप गर्ने अथवा ब्याङ्किङ इन्डस्ट्रिजहरू रेडी हुने एउटा पार्ट भयो र अनि इन्फ्रास्ट्रक्चरकै पर्सपेक्टिभबाट चाहिँ आइसिटी इन्फ्रास्ट्रक्चर्सहरू नेपाल सरकारको केसमा पनि उहाँहरूको पनि बिल्डअप भएको छ। तर त्यो सँगसँगै चाहिँ हामी इनेबलर भनेर भनिसकेपछि त्यसलाई चाहिँ एक्चुअल इम्प्लिमेन्टेसन गर्ने बेलामा चाहिँ कुनै न कुनै लिडरसिपले अथवा चेन्ज मेकरले त्यसलाई चाहिँ इन्फोर्स नगरिकन चाहिँ त्यो एडप्सन्सहरू जाँदैन। सो नेपाल सरकार होस् अथवा कुनै पनि अरू सेक्टर्सहरूमा चाहिँ कसै न कसैले त्यो अटोमेसन अथवा डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ ICT as an infrastructure use गर्ने बेलामा चाहिँ it has to be अलिकति रेगुलेटेड अनि अर्को चाहिँ अलिकति इन्फोर्स हुने गरिकन चाहिँ फोर्सफुल्ली सुरुमा चाहिँ सुरुको त्यो रेजिस्टेन्सलाई चाहिँ पार गर्नको लागि चाहिँ उहाँहरूले लिएर जानुपर्ने हुन्छ। चाहिँ नेपाल सरकारले पनि गरेको छ, तर पनि धेरै गर्न बाँकी छ। त्यसरी नै अरू सेक्टर्सहरूमा पनि हामीले हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ हामी क्रस रोडमा छौँ जस्तो लाग्छ इनेबलिङ इन्फ्रास्ट्रक्चर आइटीलाई चाहिँ युज गर्ने क्रममा। अब सेकेन्डवाला जुन हामी रेभेन्यू कलेक्सनको हकमा चाहिँ हामी फर्दर पनि डिस्कस गरौँला, तर जेनरलमा चाहिँ हाम्रो IT सेक्टरबाट रेभेन्यू जेनेरेसन जुन भइरहेको छ त्यो चाहिँ more of a IT back office जस्तो हुने गरिकन हामी सानो डेभलपमेन्ट सेन्टर्सहरू गरेर त्यसलाई चाहिँ एज एन एक्सपोर्ट हुने गरिकन चाहिँ युज भइरहेको, local domestic market is very small, so त्योलाई पनि हामीले चाहिँ पुस गर्नको लागि चाहिँ हामीले धेरै नै नीतिगत रूपमा चाहिँ काम गर्नुपर्ने जस्तो चाहिँ देख्छु।
हजुर, जस्तो आइडियली भन्दाखेरि यहाँले जुन भन्नुभयो गभर्मेन्टको चाहिँ आजको दिनमा चेक काट्ने लगभग लगभग त्यो बन्द भइसकेको छ खर्चको पार्टमा, र यसको चाहिँ गभर्मेन्टको मात्रै होइन प्राइभेट सेक्टरमा पनि पेमेन्ट सेटलमेन्टको चाहिँ नयाँ तौर तरिकाहरू यो चाहिँ खास गरी नन क्यास ट्रान्ज्याक्सनमा हामी गइसकेका छौँ। यसले चाहिँ एक खालको भनौँ न टाइम एन्ड कस्ट सेभिङ त भइहाल्यो होइन, टाइम एन्ड कस्ट सेभिङको सँगसँगै जस्तो अब क्यास चाहिँ प्रिन्ट गर्न पर्ने एउटा चाहिँ त्यो कस्ट सेभिङको कुराहरू हो र अर्को चाहिँ हजुरको ट्रान्सपरेन्सीको कुराहरू हो।
सँगसँगै यसले चाहिँ इकोनोमीलाई भनौँ न, इकोनोमी यस जस्तो म्याक्रो पर्सपेक्टिभमा चाहिँ यसले कसरी कन्ट्रिब्युट गर्न सक्छ जस्तो यो नन क्यास ट्रान्ज्याक्सन?
यसमा म एउटा सानो एउटा केस नै स्याम्पल नै लिन्छु, नेपाल सरकारको नै म लिन्छु। फेरि नेपाल सरकारको चाहिँ हजुरको लास्ट इयरबाट चाहिँ दायित्व भुक्तानी भनेर जुन हाम्रो सोसल सिक्योरिटी बेनिफिट्सहरू चाहिँ नेपाल सरकारले जुन हितग्राहीहरूलाई चाहिँ डिस्ट्रिब्युट गर्छ, यसको पुरानो फिस्कल इयरमा मेरो विचारमा 112-14 अरबको र यो फिस्कल इयरमा झन्डै 155-56 अरब जतिको चाहिँ हजुरको बजेट डिस्ट्रिब्युसन्सहरू हुन्छ। लास्ट इयरबाट चाहिँ उहाँहरूले पहिला चाहिँ हजुरको क्यास डिस्बर्समेन्ट नै हुन्थ्यो अथवा चाहिँ अलिकति लामो प्रोसेसबाट हुन्थ्यो भने लास्ट इयरबाट उहाँहरूले चाहिँ अल्टिमेट सोसियल सिक्युरिटी बेनिफिट पाउने जुन बेनिफिसियरिजहरू चाहिँ उहाँहरूको चाहिँ ब्याङ्कको खातामा नै सिधै जाने गरिकन चाहिँ लास्ट इयरबाट चाहिँ उहाँहरूले पिओसी गर्नुभएको छ। यो फिस्कल इयरमा चाहिँ अलमोस्ट सबै जस्तो सोसियल सिक्युरिटी डिस्बर्समेन्ट्सहरू चाहिँ ब्याङ्कको खाताबाट नै गर्दाखेरि यो वान फिस्कल इयरमा मात्रै नै पनि उहाँहरूले कमसेकम पनि 15देखि 20 अरब रुपियाँ जतिको चाहिँ सेभिङ्स भएको छ। अब त्यो फल्स होला अथवा चाहिँ खाता नै नभएको अथवा खाता डोर्मेन्ट भइसकेको अनि पैसा चाहिँ नभएको चाहिँ 15-20 अरब जतिको सेभिङ, ट्रान्सपेरेन्सी मात्रै होइन कि डिरेक्ट सेभिङ नै त्यो एउटा मात्रै सेगमेन्टमा छ भने योभन्दा अगाडि हजुरको 5-6 वर्षदेखि जुन हाम्रो भेन्डर पेमेन्ट, पार्टी पेमेन्टदेखि लिएर नेपाल सरकारको चाहिँ हरेक पेमेन्ट्सहरूदेखि लिएर बिजनेसलाई गरिने पेमेन्ट्सहरू भयो अथवा कलेक्सन गर्ने पेमेन्ट्सहरू पनि सबै डिजिटाइज हुँदाखेरि त्यो कन्भर्जनले नेसनल कफिनमा नै कति चाहिँ हामीले चाहिँ सेभिङ गरिरहेको छौँ भन्ने कुरा पनि यसले एउटा चाहिँ ज्वलन्त उदाहरण पनि दिएको छ भने अब यही कुरा हजुरको प्राइभेट सेक्टर्सहरूमा पनि गयो भने चाहिँ ट्रान्सपेरेन्सी सँगसँगै हजुरको इफिसियन्सिजहरू आउने र सेभिङ्स त छँदैछ। सो चाहे त्यो इन्डिभिजुअल व्यक्ति होस्, उहाँले गर्ने कुनै पनि किसिमको चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सन बिजनेसेसहरू होस् अथवा नेपाल सरकार जस्तो किसिमको निकायहरूले गर्ने बिजनेस इन्टिटिजहरूमा चाहिँ त्यो डिजिटल पेमेन्ट्सले चाहिँ ल्याएको जुन अथवा चाहिँ त्यसबाट चाहिँ जेनेरेट भएको उपलब्धि छ त्यो चाहिँ सराहनीय नै छ जस्तो लाग्छ। This has to continue.
Thank you. यो पहिलो चरणको प्रश्नहरू पश्चात चाहिँ म अलिकति आजको हाम्रो प्यानलिस्टहरू चाहिँ यो आइसिटी सेक्टरसँग अभ्यस्त हुनुभएको र प्रोफेसनलहरू हुनुभएको कारणले गर्दाखेरि अलिकति म्याक्रो पर्सपेक्टिभमा पनि कुरा गरौँ र त्यसले चाहिँ बजेटलाई एक खालको फिडब्याक पनि प्रोभाइड गरोस् र बजेटले यो सेक्टरलाई चाहिँ अझै इन्सेन्टिभाइज गरेर चाहिँ यो क्षेत्रको विकासलाई अलिकति सपोर्ट हुन सकोस् र जसले गर्दाखेरि चाहिँ यो आइसिटी सेक्टर आफैमा चाहिँ एउटा इनेबलर हो। यसले चाहिँ विभिन्न यसको चाहिँ क्रस कटिङ आस्पेक्ट्सहरू छ सबै सेक्टरमा, त्यस कारणले गर्दाखेरि समग्र एउटा चाहिँ आइसिटी सेक्टरलाई नै विकास गर्ने जुन सरकारको डिजिटल नेपाल फ्रेमवर्कको चाहिँ एउटा प्रतिबद्धता पनि आइसकेको छ र समयक्रममा अब सबै सेक्टरलाई डिजिटलाइज गर्दै लैजाने र जुन विश्वव्यापी रूपमा नै टेक्नोलोजीको जुन खालको विकास भइरहेको छ त्यसलाई एडप्ट गर्दै जाने भन्ने चाहिँ हाम्रो नीतिगत स्पष्टता सरकारको तर्फबाट आइसकेको पनि छ। यो सन्दर्भमा हामीले हेऱ्यौँ भनेदेखि नेपालको खास गरी वाणिज्य नीति, त्यसै गरी नेपालको चाहिँ नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी लगायत आइसिटी पोलिसी सबै जुन नीतिगत र कानुनी व्यवस्थाहरू छन् त्यसले पनि यो चेन्जलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्न खोजेको छ। सिङ्गो अब जस्तो बजेटले मात्रै अनाउन्स गर्दैमा यसले चाहिँ हुने होइन भन्ने कुरा चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्षले राखी पनि सक्नु भएको छ र यसले चाहिँ खास गरी अलिकति बजेटमा एनाउन्स भइसकेपछि अरू लजहरू एमेन्ड गर्ने, पोलिसीमा त्यो खालको व्यवस्थाहरू गर्ने र त्यसलाई चाहिँ अलिकति अगाडि बढाउन, एक्सपेडाइट गर्नलाई यसले सेन्सिटाइज गर्ने काम चाहिँ पक्कै गर्ने नै छ। र अघिल्लो आर्थिक वर्षको बजेटमा पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ खास गरी दुईवटा आस्पेक्टलाई सम्बोधन गरेको देखिन्छ। एउटा चाहिँ यो खास गरी 300 जनाभन्दा बढीलाई रोजगारी दिने आइसिटी कम्पनीहरूलाई चाहिँ 50% इन्कम ट्याक्स वेभर दिएको छ र अर्को चाहिँ खास गरी यो जुन वैदेशिक लगानी आइसिटी सेक्टरमा आउने वैदेशिक लगानीको थ्रेसहोल्ड चाहिँ हटाउने काम भएको छ बजेट मार्फत र त्यसले पनि धेरै आइसिटी कम्पनीजहरूलाई इन्करेज गरेको छ भन्ने लाग्छ। र खास गरी एक्सपोर्टको सेक्टरमा हामीले हेऱ्यौँ भनेदेखि यो आइआइडिएस भन्ने संस्थाले गरेको अध्ययनले चाहिँ एक्सपोर्टमा खास गरी यो चाहिँ मेजर एउटा युएसपीको रूपमा आइसिटी सेक्टर देखा परेको छ र झन्डै 67 बिलियनको एक्सपोर्ट चाहिँ नेपालबाट आइसिटी सेक्टरले गरिराखेको छ भन्ने देखिन्छ। र यसमा चाहिँ खास गरी अब गिग इकोनोमीको एउटा पार्ट पनि योसँग जोडिएर आउँछ। त्यो कारणले गर्दाखेरि अलिकति म्याक्रो पर्सपेक्टिभमा चाहिँ कुरा गर्नुपर्दाखेरि म हरि ढकाल सरसँग गएँ। उहाँ एउटा चाहिँ लामो समयदेखि यसमा काम गरिराख्नु भएको प्रोफेसनल हुनुहुन्छ।
जस्तो आइसिटी सेक्टर चाहिँ आफैमा अघि निलेशजीले पनि भन्नुभयो इनेबलर हो एउटा, चाहिँ यसको चाहिँ क्रस कटिङ एस्पेक्ट्सहरू छ भन्ने कुराहरू त गर्नुभयो, तर यसलाई एज सच आइसिटी सेक्टरलाई एउटा इन्डस्ट्री मानेर यसलाई डेभलप गर्नु पर्दाखेरि चाहिँ के के इन्टरभेन्सनहरू भइदियो भने यसले चाहिँ भनौँ न इकोनोमीलाई एक्सिलरेट गर्न सहयोग गर्छ होला यहाँको विचार?
एकदम राम्रो क्वेसन सोध्नुभयो। एउटा कुरो चाहिँ के छ भने नि हामीले एकदम विचार गर्नुपर्ने, हाम्रो चाहिँ पहिलो एउटा कुरो चाहिँ इन्फ्रास्ट्रक्चर कुरो मैले अघि पनि गरेँ। इन्फ्रास्ट्रक्चर सबभन्दा पहिलो चिज चाहिँ इन्फ्रास्ट्रक्चर हो। जसरी हामीले चाहिँ हाइवे भन्छौँ त्यस्तै गरेर इन्फर्मेसन हाइवे, देशको कुना काप्चासँग एभ्रिवेयर चाहिँ डेटाको एक्सेस चाहिँ सहज पुऱ्याउनु पऱ्यो। सबै ठाउँमा प्राइभेट सेक्टरले नगर्न सक्छ, जहाँ प्राइभेट सेक्टरले गर्नु सक्दैन त्यो ठाउँमा गभर्मेन्ट सेक्टरले त्यो इन्फर्मेसन हाइवे चाहिँ पुऱ्याउनु पऱ्यो, चाहे कर्णाली होस् चाहे डोल्पा हो हुम्ला। पहिलो रिक्वायरमेन्ट त्यो हो। दोस्रो रिक्वायरमेन्ट सबभन्दा एकदमै गर्नै पर्ने जुन चाहिँ अहिलेसम्म भइरहेको छैन, मान्छेको सबभन्दा इन्फर्मेसन भनेको केवाइसी। तपाईँ जहाँसुकै जानुहोस्, ब्याङ्कमा जानुहोस्, टेलिकम्युनिकेसनमा जानुहोस्, भन्सारमा जानुहोस्, यातायातमा जानुहोस्, जहाँ जानुहोस् तपाईँको केवाइसी सोध्छ तपाईँलाई। हामीले यति गरिरहेको छौँ, हाम्रो यति मल्टिपल केवाइसी इन्ट्री भएको छ। म ब्याङ्कमा जान्छु, म त्यहाँ केवाइसी भर्छु, म के अरे एउटा कहाँ भन्सारमा जान्छु त्यहाँ केवाइसी भर्छु, म लाइसेन्स लिन जान्छु। यो चिजहरूलाई गभर्मेन्टले पहिला एड्रेस गर्नु पऱ्यो। त्यसको लागि नेसनल आइडी जुन चाहिँ धेरै अगाडिदेखि मैले सुनिरहेको छु, नेसनल आइडी नेपालमा जति पनि पपुलेसन छ, जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूको सेन्ट्रलाइज केवाइसी इन्फर्मेसन चाहिँ गभर्मेन्टले राख्नु पऱ्यो, अरूले गर्नु सक्दैन, त्यो गभर्मेन्टले गर्न सक्नु पऱ्यो। त्यो डिजिटाइज भइसकेपछि हरेक ठाउँमा यो केवाइसी राख्नु आवश्यकै छैन। यसले गर्दाखेरि चाहिँ एउटा क्राइम पनि बढेर गएको छ। मेरो नागरिकता, मेरो फोटो, मेरो इन्फर्मेसन एभ्रिवेयर छ, त्यो मिसयुज हुनसक्छ, भइ पनि रहेको छ। भनेपछि गभर्मेन्टले सेन्ट्रलाइज केवाइसी बनाउनु पऱ्यो र हरेक इन्स्टिट्युसनहरूलाई, चाहे त्यो टेलिकम होस्, चाहे विद्युत प्राधिकरण होस्, चाहे खानेपानी होस्, उसलाई एक्सेस दिनु पऱ्यो। उनीहरूले त्यो एउटा आइडी नम्बर राखे पुग्छ, त्यसको इन्फर्मेसन त त्यहाँ छँदैछ त। भनेपछि त्यो एउटा गभर्मेन्टले गर्नु पऱ्यो। त्यो नेसनल आइडीको जुन भइरहेको छ त्यसलाई सेन्ट्रलाइज नेसनल आइडी बनाउनु पऱ्यो र उसले एक्सेस चाहिँ सबैतिर दिनु पऱ्यो, ताकि नेपालीहरूको सबैको इन्फर्मेसन सेन्ट्रलाइज होस्। यसले गर्दाखेरि के सेभिङ हुन्छ भने हरेक ठाउँमा जुन यो केवाइसीको लागि गर्नुपर्ने खर्च छ नि, राख्नुपर्ने, मेन्टेन गर्नुपर्ने जुन झन्झट त्यो छ नि, त्यो एउटा हट्छ र यसले चाहिँ सेक्युरिटी पनि राम्रो हुन्छ, क्राइम पनि कम हुन्छ, इन्फर्मेसन चाहिँ एकै ठाउँमा हुन्छ। र त्यसले अर्को प्लस पोइन्ट के हुन्छ भने त्यो इन्फर्मेसन भएपछि सबै डेटाहरू त्यहाँ सेन्ट्रलाइज हुन्छ। नेपाल टेलिकमको मोबाइल नम्बर उसले के युज गरेको छ त्यो पनि थाहा हुन्छ, उसले कुन कुन ब्याङ्कमा के के युज गरेको छ सबै एकै ठाउँमा बस्ने भयो नि त। भनेपछि त्यो एउटा गभर्मेन्टले गर्यो भने त्यसपछि अनि बल्ल आइटीको सेक्टर, डेभलपमेन्ट सेक्टरतिर अनि अघि बढ्छ। त्यो गर्ने बित्तिकै त्यसपछि एप्लिकेसन डेभलपरहरू हरेक ठाउँमा चाहिँ अटोमेसन गर्नु पऱ्यो नि त। ब्याङ्कको एउटा अटोमेसनको कुरो छ, हरेक अफिसको अटोमेसनको कुरो छ। त्यो अटोमेसन गर्नको लागि आवश्यक चाहिने नियम कानुन के हो त, त्यो चिज चाहिँ गभर्मेन्टले गरिदिनु पऱ्यो। प्लस अर्को कुरो जिडिपीको कुरो अघि उहाँले गर्नुभयो, जिडिपी पनि इम्पोर्टेन्ट थियो। नेपाल टेलिकमले पनि जिडिपीमा एउटा ठुलो योगदान गरेको छ। तर त्यो जिडिपी चाहिँ साँच्चै हामीले कतैबाट लस त गरिरहेको छैनौँ। हेर्नुहोस् आज यति धेरै एप्लिकेसनहरू आइरहेछ, वाट्सएप आएको छ, भाइबर आएको छ, फेसबुक आएको छ, दुनियाँ आएको छ होइन। त्यहाँ तपाईँको त्यसमा त एड पनि भइरहेको छ, उनीहरूले त्यो ट्रान्ज्याक्सन चाहिँ यहाँ भइरहेको छ, त्यसको चाहिँ पैसाको ट्रान्ज्याक्सन विदेशमा भइरहेको छ। साँच्चै गभर्मेन्टले त्यो सबै पैसा चाहिँ एकुमुलेट गर्न सकेको छ त? हिजो जुन चाहिँ हामीले भोइसमा त्यत्रो रेभेन्यू कमाउँथ्यौँ, गभर्मेन्टलाई जिडिपी गर्थ्यौँ, त्यसको त सिफ्ट भयो नि त। त्यो त त्यो मान्छेले वाट्सएपबाट कल गर्न थाले, भाइबरबाट कल गर्न थाले, ओटिपी प्लेटफर्म युज गर्न थाले। त्यसलाई चाहिँ गभर्मेन्टले कुनै तरिकाले त्यसलाई चाहिँ त्यो आफ्नो जिडिपीमा अथवा कुनै आफ्नो नियम कानुनभित्र ल्याउन सकेको छ कि छैन, त्यो पनि ल्याउनु पऱ्यो। यदि ल्याएको छैन भने ल्याउनु पऱ्यो। त्यो तरिकाले चाहिँ जिडिपीलाई पनि सहयोग पर्छ त्यो हो। र अर्को लास्टली हुनुपर्ने भन्ने कुरो चाहिँ एक्सेस हो। कस्टमरलाई सबै ठाउँबाट चाहिँ डेटा एक्सेस हुनु पऱ्यो। त्यसको लागि के के हुनु पऱ्यो? मोबिलिटी, यदि मोबाइल युज गर्छ भने मोबाइलको सबै एक्सेस सबै ठाउँमा हुनु पऱ्यो, ब्रोडब्यान्डको एक्सेस सबै ठाउँमा हुनु पऱ्यो। अब जस्तो चाहिँ नेपाल टेलिकमको केसमा नेपाल टेलिकमलाई जस्तो चाहिँ तपाईँ भन्नुहुन्छ डोल्पा हुम्लामा चाहिँ टावर खडा गर्न यति धेरै कस्ट लाग्छ, यति धेरै महँगो हुन्छ, त्यस्तो कुरामा गभर्मेन्टले सब्सिडी पनि दिनु पर्ला। नत्र भए किन प्राइभेट अपरेटरहरू चाहिँ, प्राइभेट पार्टीहरू चाहिँ त्यस्तो रिमोट एरियामा किन जान्छ भनेपछि त्यस्तो चिजहरूमा चाहिँ गभर्मेन्टले हेर्नु पऱ्यो।
यो गभर्मेन्टले अभियसली यो चाहिँ डिजिटल डिभाइड चाहिँ हुँदैन भन्ने एउटा चाहिँ मान्यता पाइन्छ। यो ह्युमन राइट्सको एस्पेक्टले पनि चाहिँ सबैलाई इन्टरनेटको एक्सेस चाहिँ प्रोभाइड गर्नुपर्छ भन्ने हाम्रो त्यो कमिटमेन्ट पनि रहँदै आएको छ।
ओके, त्यसमा चाहिँ हाम्रो टेलिकमको तर्फबाट मैले भन्दाखेरि चाहिँ हामीले चाहिँ सबैलाई इक्वल अपर्च्युनिटी दिएका छौँ। जस्तो चाहिँ मेरो मैले भनिहालेँ, मैले डोल्पामा एउटा टावर राखेर त्यहाँ चाहिँ मैले चाहिँ मेरो नेटवर्क खडा गर्नलाई जुन कस्ट लाग्छ त्यसले मेरो रेभेन्यू उठ्दैन। तर हामीले चाहिँ यसमा चाहिँ सर्भिस, हामी सर्भिस ओरिएन्टेड पनि हो। कस्टमरलाई चाहिँ हामीले पैसा पनि जुम्लामा धेरै खर्च लाग्छ भनेर धेरै पैसा त लिएको हुँदैन। त्यो तरिकाले हामीले पनि गरिरहेको छौँ, टेलिकमले पनि गरिरहेको छ, अरूले पनि गरिरहेकै होला। र त्यसमा चाहिँ गभर्मेन्टले चाहिँ त्यस्तो चिजहरूमा चाहिँ, किनभने अहिलेको अवस्था चाहिँ हेर्नु होइन, टेलिकमको पनि रेभेन्यू घटिरहेको अवस्था छ, भोइस रेभेन्यू घट्दो अवस्थामा छ होइन। अब डेटाको रेभेन्यूमा पनि धेरै जसो चाहिँ डेटाको ऊ चाहिँ मान्छेहरूले चाहिँ अब आइएसपी प्रोभाइडरहरूतिर डेटाको रेभेन्यू गइरहेको अवस्था छ होइन। हामीले यति धेरै ट्याक्स तिर्छौँ गभर्मेन्टलाई होइन, हाम्रो लाइसेन्स फी पनि एकदमै महँगै छ होइन। अब त्यसमा पनि अब अहिले नयाँ के हो नि भन्ने कुरो अझै अब हामी 5G lunch गर्ने, अब 5G पनि ल्याउनै पर्छ। यदि भोलि हामी चाहिँ साँच्चै आइसिटीमा जाने हो भने भोलि 5G को विकल्प छैन, किनभने 5Gमा ल्याटेन्सी एकदम कम हुन्छ। भोलि मेडिकल ऊ तपाईँको हामीले जुन आइओटीको कुरा गर्छौँ, आइसिटीमा चाहिँ अब अहिले मेन भोलिको ऊ भनेको सबै आइओटी हो होइन। तर आइओटीमा जानलाई ल्याटेन्सी एकदम कम हुनुपर्छ, कार्पेट कभरेज भन्छौँ हामी। अनि जहाँसुकै तपाईँ जस्तोसुकै कुना काप्चामा जानुहोस्, तपाईँलाई एकदम फुल ब्यान्डविड्थको चाहिँ एक्सेस हुन्छ होइन। त्यो हुनको लागि चाहिँ त्यसको लागि चाहिँ पोलिसी गभर्मेन्टले बनाइदिनु पऱ्यो, छिटै बनाउनु पऱ्यो होइन।
धन्यवाद। अब म हाम्रो डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनको अध्यक्षतर्फ आएँ। जस्तो अझै पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ ब्याङ्कले चाहिँ कोल्याट्रल बेस्ड लेन्डिङ चाहिँ प्र्याक्टिसमा छ। जस्तो हामीले इन्भिजनै नगरेको कुराहरू, जस्तो भनौँ न आज प्लेटफर्म बेस्ड चाहिँ भनौँ न एउटा एप्लिकेसनले जुन बिजनेसहरू सिर्जना गरेको छ, जुन चाहिँ हामीले इन्भिजनै नगरेको कुराहरू चाहिँ भइराखेको छ। अब उहाँले पनि भन्नुभयो अबको चाहिँ समय भनेको इन्टरनेट अफ थिङ्सको हो होइन। अब भनौँ न जस्तो इन्डस्ट्रियल सेक्टरमै हामीले हेऱ्यौँ भनेदेखि चाहिँ फोर्थ जेनेरेसन इन्डस्ट्रियल रेभोल्युसनहरू भइराखेको छ। अब रोबोटिक्सको कुराहरू त्यहाँ आइराखेको छ, ब्लक चेनको छ, म्यानुफ्याक्चरिङमै पनि एउटा ठुलो चाहिँ चेन्जेसहरू आइराखेको छ। त्यो हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरले पनि सँगसँगै त्यो कुरालाई एडप्ट गरेर त्यही अनुसारको चाहिँ एउटा लेन्डिङ पोलिसीहरूदेखि लिएर भनौँ न यसलाई एक्सेप्ट गर्नलाई कस्तो खालको बजेटले चाहिँ कस्तो खालको एड्रेस गरिदियो भने त्यतातर्फ जान सकिन्छ जस्तो लाग्छ। हुन त सँगसँगै मोनिटरी पोलिसी जुन सेन्ट्रल ब्याङ्कले ल्याउँछ त्यो चाहिँ तपाईँहरूको अब एउटा गाइडिङ डकुमेन्टको रूपमा रहन्छ। त्यो हुँदाहुँदै पनि फिस्कल पोलिसीबाट चाहिँ खास गरी अब भनौँ न ट्याक्सेसनको पार्टमा होला अथवा अरू चाहिँ इन्सेन्टिभाइज गर्ने कुराहरू होला, के भयो भने चाहिँ यसलाई एक्सेप्ट गरेर जान सकिन्छ
डिजिटलको हिसाबमा सोध्नुभयो कि डिजिटलकोमा हामी अहिले जुन मोडमा छौँ अनि कस्तो छ भन्दाखेरि हुन त अहिले चाहिँ डिजिटलको कुरा भएको हुनाले थोरै त्यतातिर नै म गएँ, तर नर्मली पनि हामी ब्याङ्किङको कुरा गर्दाखेरि बारम्बार भनिराखेका हुन्छौँ, कुनै पनि सिस्टम इन आइसोलेसन काम गर्न सक्दैन कुनै पनि देशमा।
डिजिटलको हिसाबमा। हजुर हजुर हजुर
जस्तै ब्याङ्किङ मात्रै पनि आइसोलेसनमा काम गर्न सक्दैन। र डिजिटलकै हामीले कुरा गर्दाखेरि अब ब्याङ्क्सहरूमा डिजिटाइजेसन थोर बहुत भएको छ, र त्यसलाई सपोर्ट गर्नुको लागि चाहिँ देशको अरू सिस्टम्सहरू हुन त उहाँले पनि धेरै हदसम्म नेसनल आइडीको कुरा गर्नुभयो, मैले पनि अघि भने धेरै कुराहरूलाई जबसम्म हामी इन्टरलिङ्क गर्न सक्दैनौँ नि, यो डिजिटाइजेसनमा ब्याङ्किङले पनि कतिको फड्को मार्न सक्छ अथवा त्यसको बेनिफिट कति लिन सक्छ भन्नेको त्यो एउटा क्याप चाहिँ सधैँ रहन्छ। जस्तै मैले सानो इक्जाम्पल दिएँ, हामीले कोलाट्रल बेस्ड लेन्डिङै भनेर यहाँले भन्नुभयो, त्यसैले मैले त्यही नै इक्जाम्पल दिएँ। नेपालको हामी जति कोलाट्रल भनेको घर जग्गाहरू बेसिकली सबभन्दा धेरै हेऱ्यो भने डिजिटाइज छ त सबै छैन होइन। यस्तो हुनु पऱ्यो कि त्यो सिस्टम एकदमै त्यहाँ पनि स्ट्रङ हुनु पऱ्यो र चाहे ल्यान्ड मालपोत विभागको होस् होइन, चाहे हाम्रो आइआरडीको होस्, यो सबै ठाउँमा डिजिटाइज भएर त्यहाँको इन्फर्मेसनहरू चाहिँ एउटै प्लेटफर्ममा र एकै ठाउँमा हामीले सेयर गर्न सकेको खण्डमा त्यति बेला चाहिँ हामी डिजिटली अगाडि बढेर ब्याङ्कहरूले पनि डिजिटली नै सर्भिस दिन सक्ने, वेदर it's loan or customer deposit कस्टमरलाई धेरै अनि सम्भावना बढ्छ। आजको दिनमा त हामी अहिले पनि त्यहाँ हेऱ्यो भने चाहिँ चाहे आइआरडी अथवा, किनभने हामी त्यसमा इन्टरलिङ्क्ड हुन्छ। किन इन्टरलिङ्क्ड हुन्छ भने अहिले पनि ब्याङ्किङमा लास्ट 3-4 वर्षमा एक किसिमको एउटा थोरै अर्को सानो ट्रान्सफर्मेसन आएको छ, जसले ब्याङ्कमा लोनहरू लिनेहरूले चाहिँ एकदमै भोग्नु भएको छ, रियलाइज गर्नुभएको छ, बाहिर बस्ने व्यक्तिहरूले कतिको गर्नुभएको छ होइन। ब्याङ्किङको थ्रु पनि ब्याङ्किङ गर्ने मान्छेहरूले चाहिँ ट्याक्स तिर्न थालेका छन्। किन भन्दाखेरि ट्याक्स प्रपरली ट्याक्स तिरेर त्यसको रिटर्न फाइल नगरिकन हामीले त्यो लोनहरू प्रोसेस गर्दाखेरि हामीलाई रेगुलेटरले त्यसमा केही न केही हामीलाई त्यहाँ चाहिँ राम्रो रेगुलेट गरेको छ। तर त्यो रेगुलेसन हाम्रै रेगुलेटर भनेको राष्ट्र ब्याङ्किङ इनिसिएटिभमा मात्रै पनि सबै हुनु पऱ्यो भने गाह्रो हुन्छ होइन। त्यही आइआरडीमा चाहिँ सबै if everything was digitise, हामीले कुनै कसैले लोन लिनु आउँदाखेरि कसैको सबभन्दा पहिला जग्गा छ कि छैन भनेर डिजिटली नै हामीले हेरिदिनु सकेको खण्डमा अथवा ट्याक्स तिरेको छ कि छैन डिजिटली हामीले कन्फर्म गर्न सक्यो भने एक त सहज हुने आफ्नो ठाउँमा छँदैछ र त्यो मात्रै होइन, अहिले थोरै म अब ब्याङ्कै भएको हुनाले ब्याङ्किङ पनि थोरै कुरा गरेँ यही मौकामा। जति पनि हामीले ब्याङ्किङ कसुर भन्छौँ, नक्कली जग्गा राख्यो अथवा त्यो सबै भन्छौँ, त्यो सबै रिस्क हामीले एकदमै मिटिगेट गर्न सक्दैनौँ र धेरै नै हदसम्म मिटिगेट हुन्छ। भनेपछि ब्याङ्कहरूकोमा मैले डिजिटाइज हुनु पर्दैन भनेको एकदमै जरुरी छ। कतिपय जस्तै हाम्रो जस्तो देश भनौँ न, जो चाहिँ हामी विकसित भइसकेका छैन, हामीले गर्नु सक्ने धेरै ठाउँ छ, त्यहाँ अहिले ब्याङ्क नै मोबाइलबाट चल्न थालेको छ र टेलिकम कम्पनीले नै ब्याङ्कको काम गर्न थालिसकेको छ। त्यसैले भोलिको दिनमा ब्याङ्कलाई त्यो एउटा ठुलो चुनौती छँदैछ। तर यो सबै कुराको लागि चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर गर्नुको लागि चाहिँ गभर्मेन्टको रोल डेफिनेटली एकदमै किन पनि ठुलो हुन्छ भन्दाखेरि, म अब यो पर्सनली कहिलेकाहीँ जिस्केर पनि भन्ने गर्छु, तर त्यसमा केही मेरो लागि चाहिँ केही ट्रुथ, एलिमेन्ट अफ ट्रुथ छ। नेपालमा साँच्ची नै हामी अगाडि बढ्यौँ अथवा हामीले राम्रो सिस्टम क्रिएट गऱ्यौँ भनेर कति बेला म चाहिँ पर्सनली विश्वस्त हुन्छु भने, हामी मालपोत जाँदाखेरि मालपोतमा एकदम सर्लक्कसँग गरेर सिस्टममा काम भयो, डिजिटली सबै भयो भने त्यति बेला चाहिँ साँच्चै नै नेपाल एउटा तहमा पुगेछ भनेर म चाहिँ पर्सनली त्यति बेला विश्वस्त हुन्छु। भनेपछि त्यो हिसाबमा चाहिँ यो डिजिटली हामीले केही गरौँ भन्नुको लागि चाहिँ ब्याङ्किङको तर्फबाट ब्याङ्कलाई मात्रै होइन, ब्याङ्कमा हामी गरिरहेका छौँ होइन, र ब्याङ्कलाई त हामी अझै गर्नुपर्ने मैले भने नि बाध्यता अथवा च्यालेन्ज किन छ भन्दाखेरि टेलिकम अपरेटर्सहरू र अरू डिजिटल यो आइसिटीको सेक्टर्समा अहिले जसरी अब फोन पे लगायत जसरी आइरहेको छ, हामीलाई त्यो गर्नलाई हामीलाई जरुरी नै छ। तर अरू हिसाबले पनि त्यो किसिमको सपोर्ट भइदिनु पऱ्यो ओभरअल सिस्टममा। र दोस्रो के भइदिनु पऱ्यो भन्दाखेरि प्रपर IT कम्पनीको चाहिँ अब कामै त्यही भएको हुनाले उहाँहरूले आइटीमा धेरै इन्भेस्ट गर्नुहुन्छ, तर ब्याङ्कको लागि आइटीमा कति इन्भेस्ट गर्ने भन्ने कुराको यो एकदमै अप्ठ्यारो कुरा छ कि। किन अप्ठ्यारो छ भन्दाखेरि कम इन्भेस्ट गरौँ भोलि सेक्युरिटीको कुराहरू हुन्छ अथवा हामीले त्यो किसिमको नयाँ प्रडक्ट्सहरू दिन सक्छौँ सक्दैनौँ भन्ने कुराहरू हुन्छ, धेरै इन्भेस्ट गर्नलाई कतिसम्म गर्ने त भन्ने कुराहरू। सो त्यसमा मेबी एक किसिमको एउटा यस्तो पोलिसी आइदियोस् जहाँ जहाँ wherever it is possible त्यस्ता किसिमको रिसोर्सेसहरूलाई हामीले पुल गर्न सक्छौँ कि सक्दैनौँ, कमन कस्टमा काम गर्न सक्छौँ कि सक्दैनौँ। धेरै अगाडि अब अहिले त ढिलो पनि भइसक्यो। म ब्याङ्किङै सुरु गर्दाखेरि जब नेपालमा एटिएम्सहरू आउन थाले, हुन त त्यो मेरो एकदमै विसफुल थिङ्किङ पनि थियो होला र अहिले पनि सायद विसफुल थिङ्किङ नै होला। म चाहिँ के भन्ने गर्थेँ भन्दाखेरि यो एटिएमलाई नै हामी सेन्ट्रली पुल गर्न सक्दैनौँ। जस्तै एउटा एबिसीको सबैको आफ्नो एटिएम नभइकन can't we have a bunch of ATMs in one place जुन सबै ब्याङ्कले युज गर्न सकोस्। देशलाई के फाइदा भयो भन्दाखेरि एटिएम्स त कम इम्पोर्ट गर्नु पऱ्यो नि, सेफ्टीको हिसाबले पनि कम भयो, रेगुलेटर्सहरूलाई पनि कम भयो। अनि that was one example भने जस्तै अहिले एकछिनलाई
अब एटिएम युज गर्ने भन्दा नि यो निलेश मान्छेहरूले त अब त्यो पैसा बाहिर नपठाउने भनेर यहीँ चाहिँ पेमेन्ट सेटलमेन्टको कामहरू
ओहो मैले के भने त्यो पुरानो भइरहेछ भनेपछि त्यो एउटा इक्जाम्पल दिएँ। जस्तै अहिले पनि जस्ट अनदर इक्जाम्पल, अब हामी प्रायः जसो डिभिजन ब्याङ्कहरूले नेपालको आफ्नै सफ्टवेयर चलाइरहेको छ, कोर ब्याङ्किङ पुमोले होइन, गर्दाखेरि हामीले त्यसलाई पुल गरेर केही गर्न सक्थ्यौँ कि सक्दैनथ्यौँ, ताकि भोलिको दिनमा चाहिँ मैले त्यो भनेर फेरि त्यही पर्टिकुलर सफ्टवेयर भनेको होइन कि अब नेपालमा पनि IT अथवा आइटीको नलेज भएको मान्छेको कमी त छैन। भनेपछि भोलि यस्तो दिन नआओस् कि हामी फेरि त्यो सफ्टवेयरलाई छोडेर अर्को विदेशी सफ्टवेयरमा जानुपर्ने स्थिति नआओस्, ताकि अहिले भइरहेको हुन्छ अथवा अर्को सफ्टवेयर जुन हुन्छ त्यसलाई हाम्रो रिसोर्सेसहरूलाई हामीले पुल गर्न सकौँ। र सँगै कतिपय हाम्रो के छ भन्दाखेरि प्रफिटको सर्टेन पर्सेन्टेज हामीले बोनसमा जुन हामी लान्छौँ 10% as per bonus act भनेर सबभन्दा पहिला त्यसको 30% चाहिँ सिधै हामी गभर्मेन्टमा बुझाउँछौँ। त्यो ठिक छ, किन भन्दाखेरि गभर्मेन्टको when it goes to the government coffers होइन अथवा नेसनल एक्सचेकरकोमा जाँदाखेरि डेफिनेटली त्यो पैसा सही युटिलाइज हुन्छ भन्ने हामीले विश्वास राखेका छौँ र त्यो गरी पनि दिनुपर्छ। तर त्यस्तो पैसा जुन हामी कहीँबाट गएको छ भने डाइरेक्टली हामीलाई नै बेनिफिट हुने गरेर जस्तै आइटीकोमा मात्रै पनि त्यो इन्भेस्ट गरिदिन सकेको खण्डमा त्यो चाहिँ when we see that direct relation नि भोलि हामीलाई त्यसले एक किसिमको इन्करेजमेन्ट पनि दिन्थ्यो होला। त्यसैले अब हुन त अब सर्ट टाइममा गर्न सक्ने कामहरू चाहिँ धेरै छ, तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो डिजिटली अगाडि बढ्नुको लागि चाहिँ ब्याङ्किङ मात्रै होइन कि अरू सेक्टर्सहरूलाई पनि सँगसँगै अगाडि चाहिँ एकदमै बढाउनु पर्ने आवश्यकता चाहिँ देखेको छु।
धन्यवाद।
धन्यवाद।
जस्तो अब आइसिटी सेक्टर चाहिँ आफैमा एउटा भनौँ न र ब्रोडर सेक्टरको रूपमा रहेको छ र खास गरी उहाँले पनि भन्नुभयो यो इकोसिस्टमकै कुराहरूमा चाहिँ जोड दिनुभयो, खास गरी इन्फ्रास्ट्रक्चरको कुराहरू भयो, ट्यालेन्ट त्यही अनुसारको चाहिँ ट्यालेन्ट रिटेन्सनको कुराहरू भयो, कन्ज्युमरको चाहिँ रेडिनेसको कुराहरू भयो, डेटा सेक्युरिटीको कुराहरू भयो होइन। समग्र एउटा इकोसिस्टम चाहिँ कतिको साउन्ड छ, त्यसलाई चाहिँ अझै भनौँ न त्यो इकोसिस्टम डेभलप गर्नको लागि कस्तो खालको इन्टरभेन्सनहरू आवश्यक पर्ला। र अर्को चाहिँ जुन हामीले भन्छौँ नि जस्तो अमेरिकामा चाहिँ सोसल सेक्युरिटी नम्बर हेऱ्यो भने उसको सबै एउटा प्रोफाइल सबै पाइन्छ नि, त्यस्तै हाम्रो पनि नेसनल आइडी कार्ड मार्फत चाहिँ सबै डेटाहरू चाहिँ लिन सकिने त्यस्तो खालको सिस्टमहरू डेभलप गर्न सर्टेन इन्टरभेन्सनहरू चाहिने हो कि के लाग्छ यहाँलाई?
यसलाई चाहिँ म अघि मैले सुरुमै भनेको जस्तै गरिकन चाहिँ इनेबलर र अनि अब आइसिटी सेक्टर एज ए इन्डस्ट्रीको रूपमा र अनि रिसर्च इनोभेसनलाई नै म सेग्रिगेट गरेँ, त्यहीसँग म जोड्न चाहन्छु। हाम्रो नेपाल सरकारको केसमा र इनफ्याक्ट एक्सपेक्टेसन फ्रम अहिलेको बजेटको केसमा चाहिँ सुरुको ब्रोड स्टेटमेन्ट भनेको नै नेपाल सरकारको थ्रुबाट चाहिँ दिइने जति पनि सर्भिसेसहरू छ, चाहे त्यो चाहिँ सेन्ट्रल गभर्मेन्टले दियोस् अथवा प्रादेशिक सरकारले अथवा चाहिँ लोकल गभर्मेन्टले, स्थानीय निकायको सरकारले दिने हो, त्यो कुन कुन सर्भिसेसहरू चाहिँ फेसलेस हुने गरिकन चाहिँ दिने हो त भन्नेको चाहिँ त्यो कमिटमेन्ट र त्यो नम्बर अफ सर्भिसेसहरू चाहिँ मेरो कम्प्लिटली फिस्कल पोलिसीको थ्रुबाट चाहिँ आयो भने चाहिँ त्यो ट्रिकल डाउन भएर चाहिँ त्यसको लागि चाहिने डिजिटल ट्रान्सफर्मेसन्सहरू के के हो त, त्यो सबै नै आफै नै बिल्टअप भएर जानुपर्ने हुन्छ र त्योसँग रिलेटेड बजेटरी कम्पोनेन्ट्सहरू चाहिँ नेपाल सरकारले गर्नुपर्ने हुन्छ। चाहे त्यो चाहिँ अब इन्डिभिजुअल सर्भिस डेलिभरी भन्ने बित्तिकै इन्डिभिजुअल जेनरल पब्लिकलाई चिन्नु पऱ्यो होइन भने त्यससँग रिलेटेड हाम्रो नेसनल आइडीको कुरा छ जुन चाहिँ धेरै नै माथि गइसकेको छ, झन्डै 1 करोड 30 लाखभन्दा बढीले त नेसनल आइडीको नम्बर लिइसकेको छ भने त्यसलाई युज कसरी गर्ने भन्ने कुरा नै हो अहिले त होइन। अब त्यो जस्तै किसिमबाट चाहिँ हजुरको अब त्यो सर्भिसेसहरू हामीले चाहिँ डिजिटलबाट नै दिने, फेसलेस हुने गरिकन दिने हो रहेछ भने त्यसको अप टाइम चाहिँ नेपाल सरकारले कति तोक्ने हो त भनेपछि मैले इन्फ्रास्ट्रक्चर मात्रै नेपाल सरकारले लिएर आएर भएन, वान टाइम इन्भेस्टमेन्ट भएन कि त्यो इन्फ्रास्ट्रक्चरलाई चाहिँ मेन्टेन गर्नको लागि मान्छे चाहियो, त्यसको चाहिँ मेन्टेनेन्स गर्नको लागि चाहिँ इन्फ्रास्ट्रक्चरमा नै फेरि रिइन्भेस्टमेन्ट्सहरू गर्नु पऱ्यो भने त्यसको चाहिँ एस्योरेन्स। जस्तो नर्मल्ली पनि हामीले हेऱ्यौँ भने चाहिँ ठुल्ठुलो प्रोजेक्ट्सहरू यो आइटीसँग रिलेटेड अथवा कुनै पनि सर्भिस इनेबल गर्नको लागि सुरुको बजेटरी इन्भेस्टमेन्ट चाहिँ आउने, तर हामीले टाइम एन्ड अगेन ठुल्ठुलो हाम्रो यो नेपाल सरकारको नै रेभेन्यू सेन्टर अथवा सर्भिस सेन्टर्सहरूमा चाहिँ सिस्टम डाउन भएको कारणले गर्दा लाइन बस्दा बस्दै चाहिँ भोलि आउनुहोस् भनेर भन्नुहुन्छ। त्यसको रेगुलर मेन्टेनेन्सको पनि एक लेभलको चाहिँ एसएलए चाहिँ नेपाल सरकारले पनि तोकिदिने हो रहेछ भने चाहिँ उहाँहरूले गर्ने जुन आइसिटीमा इनेबलिङ इन्टिटीको रूपमा चाहिँ उहाँहरूले गर्ने इन्भेस्टमेन्ट पनि आउँछ यसमा र त्यही लेभलको एसएलए चाहिँ ट्रिकल डाउन भएर चाहिँ प्राइभेट सेक्टरमा चाहे त्यो ब्याङ्क रेगुलेटेड इन्टिटिजहरूको प्राइभेट सेक्टर होस् अथवा चाहिँ अनरेगुलेटेड अथवा एटलिस्ट कम्पनीहरू कुनै पनि छ प्राइभेट सेक्टर्सहरूको, उहाँहरूकोमा पनि त्यो डिजिटल ट्रान्सफर्मेसनसँग रिलेटेड एसएलए पनि मेन्टेन हुँदाखेरि उहाँहरूले पनि अटोमेटिकली नै यो आइसिटी सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट गरेर जानुहुन्छ जस्तो लाग्छ। अब एक दुईवटा फेसिलिटेसनको कुराहरू हामीले हेऱ्यौँ भने पनि हजुरको प्राइभेट सेक्टरको केसमा है, जस्तो एज ए प्राइभेट इन्टिटीको रूपमा म डिजिटलमा किन जाने त अथवा आइसिटी किन युज गर्ने त, म फिजिकल्ली किन नगर्ने, मेरो त खर्च लाग्ने हो नि त भने त्यसलाई चाहिँ अलिकति मात्रै पनि इन्सेन्टिभाइज भने it could be जस्तो भनौँ न ट्याक्समा चाहिँ सर्टन अलिकति मात्रै फुल्ली डिजिटल गर्छ, क्यास ट्रान्ज्याक्सन नै गर्दैन रहेछ भने उसलाई चाहिँ सर्टन इन्सेन्टिभ अन ट्याक्स दिने हो कि अथवा त्यसलाई चाहिँ अब डाइरेक्टली इन्सेन्टिभाइज त्यसरी नगरिकन चाहिँ मोनिटरी पोलिसीको थ्रुबाट चाहिँ उसले पाउने वर्किङ क्यापिटल अथवा लोनहरूमा चाहिँ मेबी 25 बिप्स अथवा चाहिँ 50 बिप्सको चाहिँ बेनिफिट्सहरू दिने हो कि त्यो पनि ट्रिकल डाउन हुनसक्छ जस्तो लाग्छ यसमा। त्यो चाहिँ त्यसले चाहिँ एक लेभलको हाम्रो डिजिटल ट्रान्सफर्मेसनमा प्राइभेट सेक्टर्सहरूमा जानको लागि पनि यसले इन्सेन्टिभाइज गर्ला। अनि अर्को जस्तो अब हामी जस्तो किसिमको इन्टिटी अथवा इभन ब्याङ्क वित्तीय संस्था अथवा अरू इन्डस्ट्रिजहरू रेगुलेटेड इन्टिटिजहरूमा पनि डिजिटल ट्रान्सफर्मेसनमा जाँदाखेरि जुन प्राइमरी कोर इन्फ्रास्ट्रक्चर हाम्रो टेलिकमको इन्फ्रास्ट्रक्चर युज हुने हो नि त। आजको दिनमा पनि एउटा सिम्पल इक्जाम्पल लिँदाखेरि चाहिँ ब्याङ्कबाट चाहिँ हामीले डिजिटल ट्रान्ज्याक्सन गर्छौँ, ट्रान्ज्याक्सन सकिसकेपछि चाहिँ कस्टमरलाई चाहिँ इन्फर्मेसन जानुपर्ने हुन्छ, एसएमएस जान्छ, सेन्डिङ कस्टमरलाई पनि जान्छ, रिसिभिङ कस्टमरलाई पनि जान्छ, जुन इन्फ्रास्ट्रक्चरबाट झन्डै 3टा एसएमएस जति जान्छ भने आजको दिनमा पनि त्यो एसएमएसको कस्ट भनेको चाहिँ कुनै पनि किसिमको चाहिँ कमर्सियल हामीले एसएमएस पठाउँदाखेरि जति कस्ट लाग्छ त्यही नै त्यो म्यान्डेटेड एसएमएसहरू हो यिनीहरू, भनेपछि त्यही नै कस्टमा गइरहेको छ। Why don't we have a के भन्छ tiered structure on pricing of SMS, जुन चाहिँ अहिले नेपाल सरकारले आफूले गर्ने ट्रान्ज्याक्सन्सहरूको केसमा झन्डै 20 पैसा अथवा अहिले 10 पैसामा गर्ने भन्ने लाइनमा चलिरहेको छ, जबकि फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरू गर्दाखेरि जुन चाहिँ म्यान्डेटरीली नै पठाउने एसएमएसहरूमा पनि 1 रुपियाँ 1 रुपियाँ 20 पैसासम्म पनि खर्च भइरहेको छ। भने त्यो फेसिलिटेसन चाहिँ अलिकति पनि हामीले हेरिदिने हो रहेछ भने पनि त्यो जुन हाम्रो डिजिटल इन्फ्रास्ट्रक्चरलाई बिल्टअप गर्नलाई पनि सजिलो हुन्छ। अनि अर्को आयो हजुरको चाहिँ यता जुन हाम्रो IT कम्पनीजहरू जसले चाहिँ एज ए सर्भिस अथवा प्रडक्टको रूपमा चाहिँ सेल्स गरेर गरिरहनु भएको छ, उहाँहरूको चाहिँ बढीभन्दा बढी कम्पनीजहरू आजको दिनमा हजुरले नै अघि भन्नुभएको जस्तै हाम्रो आइआइडिएसको रिपोर्ट अनुसार झन्डै हजुरको चाहिँ हाफ अ बिलियन भ्यालुएसनमा चाहिँ बसिरहेको छ। त त्यसलाई चाहिँ हजुरको फर्मल जिडिपीसँग चाहिँ लिङ्कअप गर्ने चाहिँ अहिलेसम्म पनि भएको छैन नि हजुरको। अब त्यसलाई कसरी लिएर आउने, कसरी गर्ने भन्ने कुरामा पनि हेर्नको लागि हजुरको हाम्रो अहिलेको जति पनि IT कम्पनीजहरू छ बाहिरबाट आएर चाहिँ त्यो जुन हामीले एक्सपोर्ट गर्ने भनेको it's more of a back office extended arm of बाहिर चाहिँ युएसमा कुनै कम्पनी छ, खालि डेभलपमेन्ट सेन्टर मात्रै गरेर कस्ट सेन्टरको रूपमा चाहिँ बसिरहेको छ भने त्यसमा कस्ट सेन्टरको रूपमा भन्दा पनि त्यो इन्टिटी नेपालमा बसेको इन्टिटीले चाहिँ त्यो सफ्टवेयरमा चाहिँ हायर भ्यालु एडिसन गरेर बाहिर जाने भनेको म खालि डेभलपमेन्ट अथवा चाहिँ ब्याक अफिस अथवा कस्ट सेन्टरको रूपमा भन्दा पनि रेभेन्यू सेन्टरको रूपमा चाहिँ कन्भर्ट गराउनको लागि नेपाल सरकारले लिएर आउनुपर्ने नीतिगत भनेको ट्याक्समा होला अथवा उहाँहरूले चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट चाहिँ यहाँ नेपालमा बसेर गर्छ र त्यसबाट चाहिँ भ्यालु एडिसन हुन्छ रहेछ भने चाहिँ त्यसमा चाहिँ अरू किसिमको बेनिफिट्सहरू भनौँ न, त्यहाँ काम गर्ने स्टाफको इन्सेन्टिभमा होला, रेमुनरेसनमा होला, अथवा चाहिँ उहाँहरूले तिर्ने भनौँ न यो इन्कम ट्याक्स बाहेकका अरू ट्याक्सेसहरूमा पनि हामीले सर्टन रिबेट्सहरू अथवा इन्सेन्टिभाइज गराउन सक्ने हो रहेछ भने चाहिँ त्यही यहीँ नै आइसकेको कम्पनीहरूलाई पनि कस्ट सेन्टरलाई चाहिँ प्रफिट सेन्टरमा कन्भर्ट गराउन सक्यौँ भने पनि त्यसले पनि हामीलाई चाहिँ धेरै नै फाइदा गर्छ जस्तो लाग्छ। अनि लास्टली हाम्रो चाहिँ यो जति पनि हाम्रो यो सबै इनेबलिङ भने पनि अरू कम्पोनेन्ट भने पनि यसमा त मेन भनेको हजुरको म्यान पावर नै हो नि, यो त नलेज बेस्ड इन्डस्ट्री हो भनेपछि हामीले त्यो रिसोर्सेसहरू प्रडक्सन गर्ने हाम्रो युनिभर्सिटिज कलेजेसहरूले प्रडक्सन गरेको जति पनि हाम्रो IT resources अथवा इन्डस्ट्रीमा आउने जति पनि IT एक्सपर्ट्सहरू छन् उहाँहरू चाहिँ स्किल्ड भएर अथवा चाहिँ सेलेबल अथवा चाहिँ इम्प्लोएबल हुने गरिकन आएको छ कि छैन भन्ने कुरा र त्यस्तो किसिमको त्यो रिसोर्सेसहरू प्रडक्सन गर्ने जुन जति पनि युनिभर्सिटी कलेजेसहरूलाई छ उहाँहरूलाई पनि एक लेभलको चाहिँ हामीले कन्फिडेन्स बिल्डअप गर्ने अथवा चाहिँ इन्सेन्टिभाइज गर्न सक्यौँ भने चाहिँ त्यो रिसोर्स कन्स्ट्रेनहरू पनि नहुने गरिकन हाम्रो अहिलेको बजेटमा चाहिँ केही हदसम्म चाहिँ आइदियो भने चाहिँ हामीलाई चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ।
हस्, thank you. यहाँले मोरलेस रिसर्च एन्ड डेभलपमेन्टको पार्टलाई पनि कभर गर्नुभयो र अरू स्टेक होल्डरहरूसँगको इङ्गेजमेन्टको कुराहरूलाई पनि कभर गर्नुभयो। र म अब अन्तिममा यो तेस्रो राउन्डको चाहिँ अन्तिम चरणमा हामी एक एक मिनटमा यसलाई चाहिँ ऱ्यापअप गर्ने गरी क्वेसनहरू लिन्छु, किनभने हामी समय घर्किसकेको छ। मैले चाहिँ हरि ढकाल सरलाई नै सोध्न चाहेँ, जस्तो अब यो रिसर्च एन्ड डेभलपमेन्टको पार्टमा नै पनि भनौँ न, एउटा चाहिँ अब फिजिकल इन्फ्रास्ट्रक्चरको कुरा भयो र भोलि भनौँ न 5 वर्षपछिको चाहिँ परिदृश्यलाई हेरेर अथवा 10 वर्षपछिको परिदृश्यलाई हेरेर आजैदेखि हामीले चाहिँ त्यो खालको रिसर्च एन्ड डेभलपमेन्टमा काम गर्नु पऱ्यो, त्यो खालको चाहिँ टेक्नोलोजी एडाप्ट गर्नलाई पनि त्यो खालको चाहिँ रेडिनेस बढाउँदै लानु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो आस्पेक्टमा चाहिँ नेपाल टेलिकमले कसरी काम गरिरहेको छ र आरएनडीलाई चाहिँ बजेटले कसरी सपोर्ट गर्न सक्छ होला, अथवा तपाईँहरू आफै नै क्यापेबल हुनुहुन्छ कि के छ?
ओके, म यसो नेपाल टेलिकमलाई र एज अ होल आइसिटीलाई म जोडेर भन्छु होइन।
एज अ होल आइसिटी सेक्टरलाई।
नेपाल टेलिकमले त त्यो सधैँ गरि नै रहेको छ।
हजुर,
हेर्नुहोस् त, हिजो हामी 1Gबाट आज 4G, हामी नयाँ टेक्नोलोजीमै छौँ।
हो।
हामी गभर्मेन्ट अन्तर्गतको गभर्मेन्टको नियम कानुन मानेर पनि हामी मल्टिनेसनल कम्पनीसँग चाहिँ हामी कम्पिट गरिरहेका छौँ। तपाईँ इन्डियाको बिएसएनएल हेरौँ, 10 वर्ष अगाडि नै डुबेर त्यहाँ कर्मचारीले तलब खाने स्थितिमा छैनन्। हामी त अहिलेसम्म कम्पिट गरेर बसिरहेको थियौँ। हामीले आरएनडी हामीले गरि नै रहेको छौँ हाम्रो हिसाबले। यो भन्दैमा सफ्टवेयर चाहिँ हाम्रो आफ्नै चाहिँ हुँदैन, सफ्टवेयर चाहिँ हामीले बाहिरबाट ल्याउँछौँ, टेक्नोलोजी चाहिँ बाहिरबाट भित्राउँछौँ र अपरेसन मेन्टेनेन्स चाहिँ हामीले नै गर्छौँ। तर मैले एज अ ओभरअल मैले जोड्न खोजेको खालि के छ भने यो जुन आइसिटीको जुन डेभलपमेन्टको जुन कुरा गरेका छौँ, यो आइसिटीमा डेभलपमेन्ट गर्ने प्राइभेट सेक्टरले नै हो। गभर्मेन्टले खालि एउटा मात्रै काम गर्नु पऱ्यो, नीति नियम राम्रो बनाइदिनु पऱ्यो। हाम्रो चाहिँ जुन चाहिँ लिङ्क हो, हेर्नु अब हाम्रो लिङ्क चाहिँ अहिले इन्डियासँग छ, इन्डियाको लिङ्क गयो भने सबै गयो। भनेपछि हामीसँग चाइनासँग हामीले लिङ्क अहिले चाहिँ हामी नेपाल टेलिकमले चाइनासँग नै अहिले जोडिरहेको छौँ। कदम कदाचित इन्डियाको लिङ्क चाहिँ बन्द भयो भने चाइनाको लिङ्क पनि, त्यस्तो कुराहरूमा चाहिँ गभर्मेन्टले पनि ध्यान दिनुपर्छ। किनभने अहिलेको त आइसिटीमा केही भयो भने तपाईँको अस्ति 6-7 घन्टा लिङ्क डाउन हुँदाखेरि तपाईँको आइएसपीहरूको कत्रो ठुलो हङ्गामा भयो। भनेपछि इन्डियाले कदम कदाचित त्यो तार काट्दियो भने चाइनातिरबाट बाटो खोल्नु पऱ्यो। भनेपछि त्यो चिजहरूमा चाहिँ हामीले नेपाल टेलिकमले चाहिँ चाइनातिरबाट पनि त्यो लिङ्क चाहिँ बढाउने त्यो हाम्रो एकदम मुख्य प्रयास छ। र अर्को कुरो चाहिँ यहाँ आइसिटीमा काम गर्ने एकदम राम्रो मेन पावर छ, तर यहाँ चाहिँ बाहिरको मल्टिनेसनल कम्पनीलाई भित्राउनलाई के कोसिस गर्नु, एउटा फेसबुक मात्र यहाँ आयो भने पनि हाम्रो कहाँबाट कहाँ पुग्छ हो। कुनै कम्पनीहरूलाई त कसरी भित्राउनु, कम्पनीहरू कुन बेला आउँछ भने नीति नियम कानुन राम्रो छ भने उनीहरू आउँछ, त्यसै यत्रो इन्भेस्टमेन्ट गर्दैन नि त। त्यो तरिकाको गभर्मेन्टले त्यो पनि एउटा गर्नुपर्छ जस्तो लाग्छ। र चाहिँ इन्फ्रास्ट्रक्चर गभर्मेन्टले बनाइदिने हो। र मैले भनेको बेसिक चिज जस्तो अघि केवाइसीको कुरो त्यो गभर्मेन्टले गर्नुपर्छ। त्यति चिज भएपछि मेरो विचारमा प्राइभेट पार्टीले नै आइसिटीमा चाहिँ सबै कामहरू गर्छ र आइसिटीमा राम्रो हुने बित्तिकै लिकेजहरू कम हुन्छ। हेर्नु, जिडिपीमा अटोमेटिकली ग्रोथ हुन्छ। अहिलेको जति लिकेजहरू जुन चाहिँ म्यानुअलमा हुँदाखेरि जुन लिकेजहरू हुन्छ, किनभने यो टोटल्ली फुल्ली अटोमेसन हुनु भनेको चाहिँ सबै सबै चिज चाहिँ एकदम ओपन हुन्छ, केही चिज चाहिँ लुक्दैन, डाटाहरू सबै ओपन हुन्छ, सबै चिजहरू तुरुन्त क्यालकुलेसन गर्न सकिन्छ, कुनै डाटा हिडन हुँदैन भनेपछि गभर्मेन्टलाई जिडिपी पनि बढ्छ, मान्छेको मेन पावर कम लाग्छ, सबै चिज मेसिनले गरिदिन्छ। त्यही भएर आइसिटी चाहिँ डेभलपमेन्टको सबभन्दा इम्पोर्टेन्ट सूचक हो। गभर्मेन्टले त्यसमा चाहिँ विचार गरेर नियम कानुन बनाउनु पऱ्यो र गभर्मेन्ट सेक्टरमा जे गर्नुपर्ने हो नि, मैले अहिले देखेको छु गभर्मेन्टले इन्भेस्टमेन्ट पनि गर्छ हरेक वर्ष, तर त्यसको सस्टेन लङ टर्ममा हुँदैन कि त्यो एक दुई वर्षपछि त्यो बिस्तारै पहिले बजेट पुग्दैन, त्यसलाई चाहिँ लङ टर्ममा सोच्नु पऱ्यो। अहिले इन्भेस्टमेन्ट गरेपछि नेक्स्ट 10 इयर्सको लागि चाहिँ यो चाहिँ अपरेसन एन्ड मेन्टेनेन्स र यसको चाहिँ सबै चिजहरू चाहिँ हुन्छ है भन्ने हिसाबले चाहिँ बजेट पनि एलोकेट गर्नु पऱ्यो। त्यो हिसाबले गऱ्यो भने चाहिँ मैले देखेको चाहिँ एकदमै राम्रो, जिडिपीमा पनि राम्रो हुन्छ, देशको डेभलपमेन्टमा पनि यसले सहयोग गर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद। अब म सुयोग श्रेष्ठज्यू समक्ष आएँ। जस्तो यहाँले नै हेर्नुपर्दा अलिकति डिलेमा पनि यहाँसँग कन्भर्सेसनमा चाहिँ हामीले देख्यौँ। अब सेन्ट्रल ब्याङ्क नै पनि होइन, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको लागि त रिसर्च गरिरहेको छ। अब 5 वर्षपछिको ब्याङ्किङको पर्सपेक्टिभ त होल चेन्ज हुन्छ जस्तो लाग्छ मलाई, किनभने अहिलेको जुन खालको ल्याभिस अपरेसन्सहरू छ होइन, यो खालको कस्ट अफ अपरेसन तपाईँको हाई छ, अब त्यो पनि बिस्तारै मिनिमाइज हुँदै जाला। अब त्यो हेर्दाखेरि चाहिँ भनौँ न, जस्तो त्यो खालको रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ तपाईँले के कति काम गरिराख्नु भएको छ, के छ र यसमा चाहिँ बजेटले अथवा मोनिटरी पोलिसीले कसरी तपाईँहरूलाई इन्सेन्टिभाइज गर्दैछ?
अन्त मैले एकछिन योभन्दा अगाडि पनि अघि भने मैले होइन, IT मात्रै हाम्रो अब एकदम मेन डिपार्टमेन्ट होइन। IT saying that IT अहिले एकदमै अल पर्भेसिभ, सबैतिर, चाहे ब्याङ्किङ होस्, हस्पिटल होस्, सबैतिर छ। र भोलिको चुनौतीहरू के छ भन्ने कुरो हामीले र अझ हामीभन्दा धेरै राम्ररी राष्ट्र ब्याङ्कले, हाम्रो रेगुलेटिङ अथोरिटीले एकदमै बुझेको पनि छ र त्यसको लागि कसरी गर्ने भनेर बेला बेलामा गाइडलाइन्सहरू आइ पनि राखेको छ र एक दुईवटा गाइडलाइन्स अझै पनि आउने प्रोसेसमा नै छ। र हाम्रो लागि अहिलेको मेजर च्यालेन्ज भनेको कस्तो भइरहेछ भन्दाखेरि आइटीको बजेट कति त होइन, र त्यो अवेरनेस क्रिएट गर्नको लागि मैले चाहिँ त्यो अवेरनेस अघि जुन एउटा अवेरनेस चाहिँ मैले बाहिर युजरहरूको लागि भने, र अब एउटा अवेरनेस चाहिँ के भन्दाखेरि हामी ब्याङ्कभित्रै पनि ब्याङ्कको हामी स्टेक होल्डर्सहरू, internal stakeholders in the sense हाम्रो स्टाफहरू, म्यानेजमेन्ट टिमदेखि लिएर हाम्रा सेयर होल्डर्स, प्रमोटर्सले पनि के अब विचार गर्नुपर्ने स्थिति छ भन्दाखेरि हामीले भोलिको दिनमा आइटीमा सर्टेन अमाउन्ट इन्भेस्ट गरेनौँ भने हामी कहाँ हुन्छौँ, के पुग्छौँ भन्ने कुरा पनि गर्नुपर्ने छ। र मैले भने तर त्यसको लागि इन्डिभिजुअल एउटा ब्याङ्कले कति गर्नु सक्छ भन्ने त्यो लिमिटेसन सधैँ छ र रहन्छ पनि। किन भन्दाखेरि हामीले आइटीमै
Not only one single bank, मैले चाहिँ अब यो ब्याङ्किङ इन्डस्ट्रीकै
हो ब्याङ्किङ, त्यसैले ब्याङ्किङ इन्डस्ट्रीको लागि मैले अघि जुन भने नि कि एउटा अब अहिले आउटसोर्सको जमाना छ, सुपर स्पेसलाइजेसनको जमाना छ होइन। कतिपय ठाउँमा नेपालमा अहिले सुरु नभए पनि ब्याङ्किङको क्रेडिटको अप्रेजल गर्ने नै प्रोसेसहरू पनि आउटसोर्स भएको छ भने हामीले कलेक्टिभली आइटीलाई नै आउटसोर्स गर्न सक्छौँ कि सक्दैनौँ? मैले अघि जुन भनेको थिएँ नि पुलिङ अफ रिसोर्सेस भनेर, भनेपछि त्योतर्फ ध्यान दिएर भोलि हामीले त्यसतर्फ अलिकता विचार गरेनौँ भने, किन भन्दाखेरि सर्टेन अलिकता माइक्रो लेभलमा चाहिँ त्यो काम अलिअलि सुरु भएको छ। माइक्रो लेभलमा, एकदमै माइक्रो लेभलमा कस्तो भने सानातिना सफ्टवेयरहरू, मैले अघि भने हाम्रो इभन कोर ब्याङ्किङलाई पनि त्यो गर्न सकिन्छ कि भन्ने सोचमा पनि छौँ। सानातिना सफ्टवेयरहरू पनि हामीले चाहिँ पुल गरेर पनि हामीले गर्ने हामी सोचमा पनि छौँ भने, तर यसलाई बृहत रूपमा लानुको लागि चाहिँ भोलि एउटा कुनै स्पेसलाइज उसमै बरु हामीले त्यसमा स्टेक राख्नुपर्छ कि होइन, त्यसरी अगाडि बढाउन सकेको खण्डमा मात्रै विन विन सिनेरियो हुन्छ। नत्र पनि यो एकदमै डिस्ट्रिब्युटेड रूपमा सबैले आफैले इन्भेस्ट गरेर अगाडि बढ्छु भन्दाखेरि चाहिँ त्यसको त्यो मेजर एउटा इन्भेस्टमेन्टको लिमिटेसनले गर्दाखेरि चाहिँ त्यो जहाँ पुग्नुपर्ने त्यहाँ पुग्नलाई चाहिँ हामीलाई अलिकति गाह्रो नै हुनसक्छ।
अब म निलेशमान प्रधानज्यूबाट चाहिँ यो कार्यक्रमलाई ऱ्यापअप गर्न गइरहेको छु। अब लास्ट इयर पनि बजेटले चाहिँ केही एनाउन्समेन्टहरू आइसिटीसँग रिलेटेड चाहिँ केही एनाउन्समेन्टहरू गराएको थियो। हुन त अब यो तपाईँको प्रोफेसनसँग भन्दा पनि अलिकति भनौँ न बजेटकै आस्पेक्टमा मैले कुरा गर्न चाहेँ। अब त्यसले चाहिँ त्यो इन्टरभेन्सनले जस्तो यहाँको चाहिँ एनालिसिसमा चाहिँ त्यो इन्टरभेन्सनले चाहिँ के कति भनौँ न, जस्तो एफडिआईमै हामीले थ्रेसहोल्डहरू नचाहिने व्यवस्था गऱ्यौँ होइन, थ्रेसहोल्ड राख्नु नपर्ने आइसिटी कम्पनीले विदेशबाट लगानी ल्याउँदा, त्यसै गरी अब अलिकति रोजगारीको बेसिसमा हेरेर इन्कम ट्याक्स रिबेटको कुराहरू पनि गऱ्यौँ, त्यसले चाहिँ केही त्यसको मल्टिप्लायर बेनिफिटहरू भएको छ
म चाहिँ यसलाई यसरी हेर्छु, जस्तो
र सँगसँगै चाहिँ आगामी बजेटले पनि त्यो खालको एनाउन्समेन्टहरू गर्दाखेरि चाहिँ इम्प्लिमेन्टेसनको पार्टलाई पनि जोड दिनु पर्छ होला जस्तो लाग्छ।
यसलाई चाहिँ अलिकति हामीले एज एन इन्डस्ट्रीको रूपमा हेर्दाखेरि आइसिटी अथवा IT sector as an इन्डस्ट्रीको रूपमा जुन लास्ट इयरमा पनि सर्टन प्रोभिजन्सहरू आएको थियो, ट्याक्ससँग रिलेटेड भयो, एफडिआईको कुराहरू भयो, त्यसमा भन्दा पहिला हामी चाहिँ एक स्टेप ब्याक स्टेप आएर चाहिँ बाहिरको कम्पनीहरू चाहिँ नेपालमा चाहिँ किन आउने त भन्ने कुरा, खालि मैले चाहिँ यहाँ चाहिँ इन्सेन्टिभ चाहिँ ट्याक्सको इन्सेन्टिभ अलिकति एफडिआईमा चाहिँ मलाई लिमिट्सहरू छैन भन्दैमा नेपालमा आउँछ त? आउँदैन जस्तो लाग्छ। नेपालभन्दा बढीभन्दा बढी के भन्छ यो लुक्रेटिभ डेस्टिनेसन्सहरू चाहिँ यही साउथ एसियन कन्ट्रिजहरूमा पनि छ। अहिले बिस्तारै अरू अरू कन्ट्रिजहरूमा पनि गइरहेको छ भने त्यसको पनि एक लेभलको स्टडी गरेर यहाँ चाहिँ हामीले के बेटर दिन सक्छौँ भन्ने कुरा नहेरिकन चाहिँ हुँदैन जस्तो लाग्छ एउटा। अनि दोस्रो सबैभन्दा मेजर फ्याक्टर यहाँ हाम्रो नेपालमा भनेको चाहिँ यो कस्ट सेन्टर मात्रै भएर बसिरहनुको चाहिँ मैले भ्यालु एडिसन्सहरू नगर्ने, हाम्रोमा यहाँ चाहिँ कुनै पनि किसिमको नयाँ रिसर्च डेभलपमेन्ट अथवा इनोभेसन्सहरूमा काम गऱ्यो भने त्यसको चाहिँ त्यो इन्टेलेक्चुअल प्रपर्टीको चाहिँ प्रोटेक्टिङ गर्ने जुन रेगुलेटरी फ्रेमवर्क चाहिँ छैन न जस्तै नै किसिममा नै छौँ हामी। अब यहाँ चाहिँ डेभलपमेन्ट सेन्टर्स खोल्यो अथवा रिसर्च एन्ड डेभलपमेन्ट पनि गऱ्यौँ भने त्यसको भ्यालु भनेको त एकदमै ठुलो हुन्छ यो टेक्नोलोजी सेक्टरमा पनि। त्यसलाई प्रोटेक्ट गरिदिने त राज्यले चाहिँ इन्स्योर गर्ने व्यवस्था नभएसम्म त कुनै पनि किसिमको IT कम्पनीले चाहिँ आएर यहाँ चाहिँ आरएनडी गर्नलाई चाहिँ ऊ त्यति इन्सेन्टिभाइज नहोला। सो कस्ट सेन्टरमा नै बसिरहन सक्छ। सो त्यो सँगसँगै आजको दिनमा कुनै पनि रिसोर्सेसहरू भनौँ न फ्रिलान्सिङ गरेर जुन बसिरहेको छ उहाँहरूले कमाउने जुन रेस्पेक्टेबल राम्रो नै भनौँ न 2-3 वर्ष 4 वर्ष 5 वर्ष मात्रै पनि राम्रो काम गरेको र टेक्निकल्ली स्किल्ड भएको रिसोर्सेसहरूले आजको दिनमा पनि फ्रिलान्सिङ नै गरेर उहाँहरूले कमाउने पनि आजको ट्याक्स ब्राकेटमा चाहिँ 25%देखि 39%मा नै पर्न जान्छ उहाँहरू भने उहाँहरूले चाहिँ डिक्लेयर गरेर पाउने बेनिफिट के हो त, उल्टो गुमाउने हुन्छ भने ऊ त जहिले पनि त्यो इकोनोमीभन्दा बाहिर बसेर नै घरैमा बसेर काम गरेर हुन्छ। उसलाई चाहिँ हामीले भित्राउनको लागि चाहिँ त्यही म 25% र 39% नै इन्ट्रेस्ट के भन्छ यो ट्याक्समा लिएर आउँछु अथवा चाहिँ सर्टन अरू इन्सेन्टिभाइज हामीले नगरिकन चाहिँ उहाँहरूलाई चाहिँ भित्राउन चाहिँ गाह्रो हुन्छ भने चाहिँ इन्डिभिजुअल रिसोर्सेसहरू जसले चाहिँ यही सेक्टरमा बसेर यहीँ बसेर नेपालमै बसेर काम गर्छु भनेर फ्रिलान्सिङ गरिरहेछ अथवा चाहिँ इन्डिरेक्टली एसोसिएट भएर बाहिरको कम्पनीसँग काम गरिरहेको छ उहाँहरूलाई पनि लेजिटिमेट वेमा चाहिँ इकोनोमीभित्र छिराउनको लागि र त्यसलाई रेकगनाइज गर्नको लागि दिनुपर्ने बेनिफिट र बाहिरको कम्पनीहरूलाई चाहिँ हामीले यहाँ भित्र्याउन गरिनुपर्ने काममा पनि हामीले चाहिँ यो बजेटको थ्रुबाट चाहिँ एड्रेस हुनुपर्छ जस्तो लाग्छ। र अनि अर्को एउटा भनेको चाहिँ हामीले लास्ट इयर पनि देख्न चाहिँ देखिएको हो जस्तो लाग्छ, हाम्रो आरएनडीको लागि रिसर्च एन्ड डेभलपमेन्टको लागि भनेर IT मात्रै नभए ओभरअल टेक्नोलोजीमा नै सर्टन एमाउन्ट मलाई लाग्छ 1 अरबको चाहिँ बजेट छुट्याएको छ जस्तो लाग्छ। त्यसको इफेक्टिभनेसहरू अथवा कसरी इम्प्लिमेन्ट भएको छ भन्ने कुराहरूको चाहिँ त अब डिटेलमा जानु पर्ला, तर प्रायोरिटी वाइज पनि रिसर्च एन्ड डेभलपमेन्ट यो ओभरअल टेक्नोलोजीमा नै पनि राज्यको चाहिँ त्यो प्रायोरिटी के हो भन्ने कुराको क्ल्यारिटी पनि बजेटबाट आयो भने त्यो चाहिँ ट्रिकल डाउन भएर बाँकी अरूमा पनि जान्छ जस्तो लाग्छ। जस्तो बाहिर हामीले हेऱ्यौँ भने डेभलप कन्ट्रिजहरूको केसमा युरोप अथवा चाहिँ अरू अरू ठाउँमा पनि हजुरको झन्डै 2-2.5%देखि लिएर इभन साउथ कोरियामा झन्डै 3.75% of GDP is actually allocated on आरएनडीमा ओभरअलमा नै हुन्छ। अब हाम्रोमा त्यो चाहिँ अहिलेसम्म पनि एक लेभलको अन्डरस्ट्यान्डिङसम्म पनि छैन, खालि राख्नको लागि भनेर स्टार्टअप इनोभेसन अथवा चाहिँ इन्भेन्सन अथवा रिसर्चको नाममा चाहिँ सानो बजेट राखिने हुन्छ भने त्यसलाई चाहिँ हामीले अलिकति प्रायोरिटीमा राखेर अगाडि जान सकिने चाहिँ हामी यो बजेटबाट चाहिँ अपेक्षा गर्छौँ भने अघि हामीले भनेको जस्तै इनेबलर भित्रको हाम्रो डोमेस्टिक कन्जम्सन पनि आइसिटीको बढाउनको लागि राज्यले चाहिँ आफूले दिने हरेक सर्भिसेसहरू नै डिजिटली नै जान्छौँ भन्ने किसिमको एस्योरेन्स चाहिँ यो बजेटबाट आयो भने बाँकी हाम्रो यो डोमेस्टिक IT industry चाहिँ माथि लिएर आउनको लागि चाहिँ सजिलो हुन्छ। किन भन्दाखेरि नेपाल सरकार नै सबैभन्दा ठुलो चाहिँ IT infrastructure consume गर्ने इन्टिटी नै हुन्छ, संसारभरि नै त्यस्तै हो जस्तो लाग्छ। गभर्मेन्ट इन्टिटी चाहिँ सबैभन्दा बढी IT इन्फ्रास्ट्रक्चर्सहरू पनि युज गर्छ र उहाँहरूले आफूले युज गरिसकेपछि इन्फोर्स पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
हजुर, निश्चय नै यहाँहरू सबैलाई धेरै धन्यवाद, धेरै धन्यवाद छ।
thank you.
र यो आइसिटी सेक्टर चाहिँ अलिकति ब्रोड सेक्टर भएको भएर एकाध घन्टाको बहसले यसमा अब धेरै सबै डाइमेन्सनहरूमा कुराकानी गर्न र त्यसलाई एड्रेस गर्नलाई साँच्चीकै चुनौतीपूर्ण पनि छ। तर पनि यहाँहरू तिनैजना प्रोफेसनलहरूले आफ्नो एकदमै महत्त्वपूर्ण विचारहरू यहाँ हामीसँग राखिदिनु भयो, हाम्रो अडियन्सहरूलाई राखिदिनु भयो र गभर्मेन्टले खास गरी बजेट निर्माणको क्रममा यी फिडब्याकहरू निश्चय नै पनि अत्यन्तै लाभदायक हुनेछ भन्ने हामीलाई अपेक्षा रहेको छ। पक्कै पनि गभर्मेन्ट आफै पनि यो वस्तु र सेवाको चाहिँ ठुलो खरिदकर्ता प्रोक्युरर भएको कारणले गर्दाखेरि अब आइसिटीको पनि ऊ चाहिँ पक्कै पनि एउटा खरिदकर्ता हो र यसलाई चाहिँ यो सेक्टरलाई एउटा इनेब्लिङ इन्भाइरोमेन्ट चाहिँ प्रदान गर्नको लागि र यसमार्फत अरू सबै अर्थतन्त्रका सबै क्षेत्रहरूलाई चाहिँ प्रोपेल गर्नको लागि दूरसञ्चार प्रविधि क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहेको छ र आगामी बजेटले यसलाई पक्कै पनि सम्बोधन गर्नेछ भन्ने हामी अपेक्षा गर्दै आजको नागरिक प्री बजेट बहस यहीँ बिट मार्दैछौँ र आजको यस बहसमा सहभागी हुनुभएकोमा हाम्रा प्यानलिस्टहरू क्रमशः नेपाल टेलिकमका head of marketing and business strategy Hari ढकालज्यू, development bankers एसोसिएसनका अध्यक्ष सुयोग श्रेष्ठज्यू र एनसिएचएलका चिफ एक्जिक्युटिभ अफिसर निलेश मानसिंह प्रधानज्यूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।